जहाँ पैसाको इन्भल्भमेन्ट हुन्छ, जहाँ निर्णयको इन्भल्भमेन्ट हुन्छ, त्यहाँ चाहिँ डेफिनेटली चाहिँ चलखेल हुन्छ। त्यो चाहिँ ह्युमन नेचर पनि हो। कहिलेकाहीँ ठेक्काहरू यस्ता लागेका छन्, कहिलेकाहीँ नेताहरूको चाहिँ चुनावी भाषणको आधारमा, चुनावी चाहिँ रणनीतिको आधारमा ठेक्काहरू लागेका छन्। 10 करोडको टेन्डर निकालिएको हुन्छ, 10 लाख पनि पैसा राखिएको हुन्न। भनेपछि 10 वर्ष त लाग्ने नै भयो नि। कर्मचारीले सही डिसिसन गर्न सकेन भनेदेखि यो पेसा कहिले पनि सुध्रिन्न। एकाउन्टेबल बनाउन आवश्यक छ, तर हरेक पाइलामा चाहिँ अख्तियारले चाहिँ टाँग अडाउनु चाहिँ हुन्न। जसरी विकसित राष्ट्रहरू अगाडि बढेका छन्, त्यहाँ विकास अगाडि बढेको कारण हेर्नुहुन्छ भने कन्स्ट्रक्सन सेक्टर अत्यन्त राम्रोसँग अगाडि बढेको छ। त्यहाँका निर्माण व्यवसायहरू अत्यन्त इज्जतिलो पेसाको रूपमा हेरिन्छ। जबसम्म त्यो वातावरण हामी बनाउन सक्दैनौँ तबसम्म चाहिँ निर्माण व्यवसायले गाली गरेर मात्रै देश अगाडि बढ्दैन।
नमस्कार, स्वागत छ कार्यक्रम विकास बहसमा। विकास बहसमा हामी विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दछौँ। बैंकिङ, पूर्वाधार, स्वास्थ्य, शिक्षा लगायत बिमा क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दछौँ। विभिन्न समसामयिक विषयमा बहस गर्ने गर्दछौँ विशेष गरेर। र आज हामीसँग पूर्वाधार क्षेत्रमा हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ, विकास बहस गर्नेछौँ। हामीसँग नेपाल निर्माण व्यवसायी महासंघका वर्तमान वरिष्ठ उपाध्यक्ष ई.आङ दार्जे लामा, उहाँ इन्जिनियर पनि हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, thank you.
अब तपाईँहरूको पनि निर्वाचनले छपक्कै छोपेको अवस्था छ, के छ निर्माण व्यवसायी महासंघको निर्वाचन सर्यो भन्ने पनि कुराहरू आइरहेको छ। यो अवस्थामा के के भइरहेछ, निर्वाचन कहिले हुन्छ, धेरैलाई चासोको विषय छ, के छ?
यहाँले भन्नुभएको जस्तो हाम्रो चाहिँ निर्वाचन चाहिँ अधिवेशन चाहिँ माघको 15, 16, 17मा हामीले चाहिँ विशेष साधारण सभाले निर्धारण गरेको थियो। यही बिचमा चाहिँ अब त्यो बेला हामीले निर्धारण गर्ने बेला यो भदौमा निर्धारण भएको समय थियो। त्यो बेलामा यो जेनजी आन्दोलन लगायत केही पनि भएको थिएन र अब अनायास चाहिँ जेनजी आन्दोलन पछाडि देशमा निर्वाचन भयो र हामीलाई लागेको थियो यो राष्ट्रिय निर्वाचनले हामीलाई चाहिँ यो खासै आचार संहिता लागू हुन्न, किन हामी सङ्घ संस्था भनेको कुनै पनि राजनीतिक दलसँग आबद्ध संस्था होइन, यो पेसागत संस्था भएको हुनाले हामीलाई चाहिँ आचार संहिता लाग्दैन भन्ने हामीले सोचेका थियौँ। तर हिजो मात्र हामीले चाहिँ निर्वाचन आयोगबाट पत्र आयो कि यो आचार संहिता लागू भइसकेको हुनाले तपाईँहरूको निर्वाचन चाहिँ अर्को सूचना नभएसम्मलाई स्थगित गर्नु भनेर भनेको हुनाले आज हामी चाहिँ भर्खरै हामी मिटिङ सिद्ध्याएर आएको छौँ र अब आचार संहिता हटेको 15 दिनभित्रमा निर्वाचन गर्ने गरी हामीले निर्णय गरेर भर्खरै म मिटिङबाट आउँदैछु।
हजुर, निर्माण व्यवसायको नयाँ नेतृत्व अब धेरैको चासो को हुन्छ, को आउँछ भन्ने छ है आम नागरिकहरूको। अब के हुन्छ, तपाईँहरूको निर्वाचनमा जाने सम्भावना हुन्छ कि या सहमतिबाटै तपाईँहरू अघि बढ्नुहुन्छ?
अनि यो अब हाम्रो चाहिँ डेमोक्रेटिक नर्म्स अनुसार हामी चाहिँ सङ्घ संस्थाहरूको पनि हरेक 3-3 वर्षमा चाहिँ निर्वाचन गर्ने हाम्रो विधानले भन्छ। निर्वाचन भनेको तपाईँको चाहिँ अब भोटिङ पनि हुनसक्छ र सर्वसम्मत हुनसक्छ र हाम्रो प्रयास चाहिँ अब यो निर्माण क्षेत्र चाहिँ अत्यन्त अहिले चाहिँ कठिन अवस्थामा, एकदमै चाहिँ इतिहासकै मलाई लाग्छ सबभन्दा कठिन अवस्थामा रहेको अवस्थामा निर्वाचन गर्दाखेरि हारजित हुन्छ। हारजित हुँदाखेरि चाहिँ हार्ने साथीहरू अलिकति मन चिसो गरेर बाहिरिने, जित्ने साथीहरू अलिकति चाहिँ घमण्ड गरेर अगाडि बढ्ने हुन सक्ने सम्भावना हुनाले हामीले चाहिँ सकेसम्म सर्वसम्मत गराउँ भन्ने प्रयास त गरिरहेका छौँ। तर यति भन्दा भन्दै नि अब 70 जिल्लाबाट आउने प्रतिनिधि साथीहरूको सबैको अधिकार हुन्छ। त्यसले गर्दाखेरि चाहिँ सहजै चाहिँ यो सहमति हुने सम्भावना मैले कम देखाएको छु। त यद्यपि हाम्रो प्रयास जारी छ र यदि भएन भने पनि हामी चाहिँ निर्वाचन मार्फत नै अगाडि बढ्नुपर्ने बाध्यता हुन्छ।
हजुर, एकातिर निर्वाचन नै हुन्छ भन्ने कुराहरू छ, दुईटा प्यानल छन् पक्ष विपक्षमा भन्ने कुरा छ, हाम्रो निकोलस पाण्डे सर र हजुरको छ दावेदारी अध्यक्षमा भन्ने छ। यो के हो खासमा तपाईँहरूको? अब
यहाँले भन्नुभएको सही हो। सरसर्ती हेर्दा अहिले चाहिँ मार्केटमा चाहिँ अलिकति भनौँ न अब प्रचार प्रसारको क्रममा दुईवटा ग्रुपले चाहिँ अहिले चाहिँ म लगायत दुईवटा ग्रुपले चाहिँ अब प्रचार प्रसार अगाडि बढाएको छ। योभन्दा अगाडि तिनवटा ग्रुप पनि केही कुरा आइरहेको थियो, तर अहिले चाहिँ अब अन्त्यमा चाहिँ हामी दुई ग्रुप मात्रै अगाडि बढ्ने सम्भावना चाहिँ बढी देखाएको छौँ हामीले।
हजुर, अध्यक्ष पदमा तपाईँको दावेदारी किन हो खासमा?
डेफिनेटली अब हामी यो पेसामा म आफै व्यक्तिगत भन्नुपर्दाखेरि म मेरो बुवाले सुरु गर्नुभएको पेसा हो। बुवाले 2026 सालमा सुरु गर्नुभएको पेसा हो। बुवापछि मैले दाइ पनि हुनुहुन्थ्यो, दाइले पनि लामो समय गर्नुभयो, अहिले दाइ मसँगै हुनुहुन्छ। मैले पनि इन्जिनियरिङ पास गरेर आइसकेपछि 31 वर्ष यो पेसामा गुजारेँ। अहिले मेरो छोराहरू पनि यो पेसामा लागिसकेको छ। यसरी यो तेस्रो पेसामा लाग्दै गर्दाखेरि र यो पेसाको चाहिँ जुन हिसाबको मर्यादा जुन किसिमको एउटा हुनुपर्थ्यो त्यो नभएको अवस्थामा चाहिँ यसलाई अझ मर्यादित गर्नलाई चाहिँ लाग्नुपर्छ भन्ने हिसाबले हामीले चाहिँ अब अगाडि बढेको अवस्था हो। र डेफिनेटली चाहिँ यो पेसामा धेरै विकृतिहरू छन्। ती विकृतिहरू केही हाम्रो आफ्नै कारणले होलान्, केही चाहिँ राज्यको कारणले होलान्, केही समाजको कारणले होला, होइन, केही राजनीतिक अस्थिरताको कारणले होला। यी धेरै कारणहरू भएको हुनाले यसलाई चाहिँ समग्र रूपमा चाहिँ एउटा समाजलाई चाहिँ एउटा मर्यादित, समाजमा मर्यादित पेसाको रूपमा अगाडि बढाउन आवश्यक भएको हुनाले मोटामोटी रूपमा चाहिँ यसलाई यो पेसालाई मर्यादित गर्न र यसलाई अझ सशक्त रूपमा अगाडि बढाउन र देश विकासको लागि यो महत्त्वपूर्ण चाहिँ पेसा भएको हुनाले करिब करिब देशको 3-4 खरब रुपियाँ वार्षिक खर्च गर्ने संस्था यो चाहिँ पेसा, त्यो पेसाको संस्थाको अध्यक्षको हैसियतले केही न केही सुधार गर्न सकिन्छ र गर्नुपर्छ भन्ने एउटा दृढ विश्वासको साथ म चाहिँ अगाडि बढिरहेको छु।
हजुर, अघिल्लो नेतृत्वभन्दा अबको नेतृत्व तपाईँ आइसके पछाडि निर्माण व्यवसायमा कस्ता परिवर्तन हुनेछन्, के हुनेछ नयाँ?
डेफिनेटली अब हाम्रो चाहिँ निर्माण व्यवसायी महासंघ एउटा 70 जिल्लाको चाहिँ साथीहरूको प्रतिनिधित्व गर्ने एउटा छाता संस्था हो होइन। यो संस्था अलिकति मर्यादित, यो संस्था अलिकति चाहिँ व्यवस्थित हुनुपर्छ भन्ने कुरोमा सबैको दुई मत छैन, कसैको पनि दुई मत छैन। यद्यपि हाम्रो चाहिँ केही समय हाम्रो चाहिँ कुनै समय हामीलाई गुण्डागर्दीहरूले गाज्यो होइन, कुनै बेला हाम्रो चाहिँ व्यथितिहरूले गाजे। यो हुँदै जाँदाखेरि चाहिँ विगत 2-3 कार्यकालदेखि हामीले चाहिँ रवि सिंहको नेतृत्वमा अलिकति हामीले चाहिँ पेसागत, अलिकति संस्थागत, अलिकति प्रोफेसनल हिसाबले अगाडि बढाउनुपर्छ भन्ने कुरा धेरै अगाडि बढाएको छ। र रवि सिंहको नेतृत्वमा 2 कार्यकाल म उपाध्यक्ष र अहिले वरिष्ठ उपाध्यक्षको हिसाबले हामीले धेरै सुधारहरू राज्यसँग गर्नुपर्ने लबिङहरू धेरै कुरा सुधार गरेका छौँ र धेरै कुराहरू अझै गर्न बाँकी छ। ती कुराहरूलाई निरन्तर दिन आवश्यक छ। त्यो आवश्यकतालाई पुरा गर्नको लागि पनि मेरो नेतृत्व चाहिँ आवश्यक मैले चाहिँ ठानेको छु।
हजुर, अहिले निर्माण व्यवसायीहरूले होइन कुन कुन समस्याहरू, के के समस्याहरूसँग चाहिँ जुधिरहनु भएको छ तपाईँहरू?
हाम्रो सबभन्दा ठुलो समस्या भनेको अलिकति डिमान्ड सप्लाई नमिलेको अवस्था छ। नेपाल सरकारले विशेष गरी यो संविधान जारी भइसकेपछि डी क्लासको फर्महरू स्थानीय निकायबाट चाहिँ वितरण गर्ने भनेर चाहिँ संविधानमा उल्लेख गरेको रहेछ। त्यो अत्यन्त दुःख लाग्दो कुरा हो। त्यो अहिले हटाउनलाई पनि करिब 2/3 चाहिँ संसदले चाहिँ हटाउनु पर्ने अवस्था भएको हुनाले अलिकति गाह्रो भइरहेको छ। अहिले चाहिँ सबभन्दा ठुलो समस्या चाहिँ गाउँ गाउँबाट, मतलब हरेक गाउँपालिकाबाट चाहिँ स्थानीय लेभलमा 753वटै स्थानीय सरकारबाट चाहिँ डी क्लास फर्म वितरण गर्ने जुन प्रावधान संविधानमा राखियो, त्यो कारणले गर्दाखेरि एउटा गाउँपालिकाबाट अथवा एउटा स्थानीय निकायबाट वर्षमा 10वटा मात्रै फर्म दर्ता गर्यो भने पनि 753बाट हजारौँ 7000 प्लस चाहिँ साथीहरू चाहिँ नयाँ दर्ता हरेक वर्ष हुने भयो। नेपाल जस्तो सानो देश र यो सानो इकोनोमी भएको देश होइन, हार्डली चाहिँ 3-4 खरब रुपियाँ चाहिँ विकास निर्माणमा खर्च हुने, पुँजीगत खर्च हुने देशमा हरेक वर्ष 7000 निर्माण व्यवसाय थपिनु भनेको यो विडम्बना हो। योलाई सरकारले चाहिँ तुरन्त रोक्नुपर्छ, यो अत्यन्त जरुरी छ। यो एउटा चाहिँ हाम्रो ठुलो डिमान्ड हो। किन भन्दाखेरि त्यो चाहिँ सरकारले, यहाँलाई थाहा नै छ, कुनै बेला जानी नजानी सरकारले वाणिज्य ब्याङ्कहरू चाहिँ 20औँ 30औँ 40औँवटा वाणिज्य ब्याङ्कहरू चाहिँ दर्ता गरे, तर राष्ट्र ब्याङ्कलाई लाग्यो, नेपाल सरकारलाई लाग्यो यो चाहिँ अति भयो, यसले चाहिँ अनावश्यक कम्पिटिसन बढ्यो, त्यस कारण ब्याङ्कहरूलाई चाहिँ एउटा साइजमा राख्नुपर्छ, होइन भनेदेखि ब्याङ्कहरू चाहिँ टिक्ने अवस्था हुन्न भनेर नेपाल सरकारले नै ब्याङ्कहरूलाई मर्ज गराउने सुविधा दियो र मर्ज गर्यो भने तिमीहरूलाई यो सुविधा दिन्छु भनेर सरकारले चाहिँ त्यो सुविधा दिएको हुनाले अहिले धेरै ब्याङ्कहरू मर्ज भएर तपाईँलाई थाहै छ अहिले सीमित ब्याङ्कहरू छन्। भनेपछि एउटा ब्याङ्कको हकमा चाहिँ यसरी चाहिँ 40वटा 50वटा ब्याङ्क हुँदाखेरि नै राज्यलाई चाहिँ समस्या भएर मर्ज गर्न आवश्यक थियो भनेदेखि निर्माण व्यवसाय क्षेत्र जहाँ चाहिँ कन्स्ट्रक्सन गर्नुपर्ने अत्यन्तै यो चाहिँ एउटा प्रोफेसनल पेसामा हजारौँ हजार निर्माण व्यवसायहरू चाहिँ हरेक वर्ष उत्पादन गर्ने र त्यो पनि जसलाई पनि एउटा नागरिकता भएर दुई चारवटा फोटोकपी भयो भने वितरण गर्न पाइने, त्यो पनि स्थानीय लेभलमा भइसकेपछि त त्यहाँ चाहिँ भनौँ न अब वडा अध्यक्ष हुनुहुन्छ, मेयर साहब, उपमेयर, अध्यक्ष, उपाध्यक्षहरूको उहाँहरूको आफ्नो नाता गोता, साथीभाइ, सालो भेना होइन, भाइ भतिजोहरूलाई चाहिँ वितरण गर्ने कुरामा त उहाँलाई कुनै गाह्रै भएन, उहाँहरू फेरि त्यो ऊ पनि होइन। त्यो हिसाबले चाहिँ यति मतलब सजिलै चाहिँ वितरण गरियो कि यो चाहिँ तपाईँको चाहिँ एउटा साधारण पेसा जस्तो गरेर बाँडियो, जबकि यो त अत्यन्त महत्त्वपूर्ण पेसा हो नि त। यो त यसमा त सिप चाहिन्छ, यसमा चाहिँ टेक्निकल नलेज चाहिन्छ, यसमा चाहिँ पुँजी चाहिन्छ, यसमा इक्विपमेन्ट चाहिन्छ। यस्तो कुरालाई चाहिँ हचुवाको भरमा चाहिँ वितरण गर्ने चाहिँ एउटा चाहिँ जुन सरकारले हचुवाको रूपमा नीति लियो त्यो अत्यन्त ठुलो पीडा छ। र मैले यो किन भन्छु भन्दाखेरि एउटा साधारण चिया पसले एउटा फुटपाथमा बसेर चिया बेच्छु भन्ने मान्छेलाई पनि एउटा नलेज चाहिन्छ, कति दुध हाल्ने, कति पानी हाल्ने, कति चियापत्ती हाल्ने, कति चिनी हाल्ने, कत्रो कपमा बेच्ने र कति रुपियाँ पर कप लिने भन्यो भने फाइदा होला नि त होइन। अन्धधुन्द गर्दा हुन्न भने यो कन्स्ट्रक्सन पेसा जहाँ चाहिँ नि टेक्निकल नलेज चाहिन्छ, डकुमेन्ट पढ्न सक्ने खुबी चाहियो होइन, काम कसरी गर्ने भन्ने कुरो, इक्विपमेन्ट चाहियो, मनी चाहियो, धेरै कुरो चाहिन्छ नि, रिसोर्सहरू चाहियो। त्यस्तो कुरालाई चाहिँ नि हावाको भरमा चाहिँ हजारौँ हजार निर्माण व्यवसायलाई वितरण गर्ने। र अहिले लाग्छ मलाई केही पत्रकार साथीहरूसँग यो फर्म होला, केही शिक्षक साथीहरू पनि होला, केही राजनीति गरेका साथीहरूसँग होला, यो त जसले पनि चाहिँ नेपाली नागरिक भएपछि जसले पनि डी क्लास फर्म दर्ता गर्न पाउने एउटा प्रावधान, यो चाहिँ अत्यन्त विडम्बनापूर्ण भयो, यसलाई चाहिँ हटाउनुपर्छ भन्ने कुरा हो। र दोस्रो कुरा के छ भने 2 करोडसम्म ठेक्का चाहिँ नेपाल सरकारले कुनै पनि क्राइटेरिया नभइकन चाहिँ वितरण गर्न के अरे चाहिँ लड्न पाउने भनेर एउटा क्राइटेरिया, त्यसमा हाम्रो पनि केही माग थिए पहिला, त्यो हिसाबले नेपाल सरकारले 2 करोडसम्म ठेक्काको लागि केही पनि चाहिँ चाहिन्न, तपाईँ फर्म दर्ता गरेको मात्रै भयो भने पुग्छ। त्यसो गर्दाखेरि चाहिँ हाम्रो आम पब्लिकको बुझाइ के थियो भन्दाखेरि चाहिँ नि ठेक्कापट्टा भनेको चाहिँ एकदम पैसा कमाउने ठाउँ हो, त्यहाँ चाहिँ पैसै पैसा हुन्छ भन्ने खालको। अनि 2 करोड ठेक्का चाहिँ केही पनि क्राइटेरिया फुलफिल नगरिकन ठेक्का हाल्न पाइने, अनि फर्म आज दर्ता गऱ्यो भोलिपल्ट 2 करोड ठेक्का हाल्न पाइने, र दिमागमा चाहिँ हामी हाम्रो चाहिँ आम बुझाइ चाहिँ कस्तो भन्दाखेरि चाहिँ नि 2 करोड ठेक्का हाल्यो भने 1 करोडमै हाल्यो भने 1 करोड फाइदा हुन्छ भन्ने सोचाइ राखेर हामी काम सुरु गऱ्यौँ। त्यसले गर्दाखेरि आज ठेक्का हाल्ने, भोलि चाहिँ काम नगर्ने, पछि चाहिँ त्यो मान्छे पलायन हुने अथवा उसले फेरि अर्को फर्म दर्ता गरेर चाहिँ फर्म दर्ता गर्ने यो जुन परम्परा भयो त्यसले चाहिँ हाम्रो चाहिँ एज ए होल कन्स्ट्रक्सन इन्डस्ट्रीको इमेज चाहिँ एकदम डामाडोल भयो। त्यो कुरालाई कन्ट्रोल गर्नुपर्छ भन्ने एउटा हाम्रो भनाइ छ। दोस्रो कुरो चाहिँ नेपाल सरकारले अब यो ठेक्का इस्टिमेट गर्दै गर्दाखेरि 15%भन्दा ओभरहेड बढी दिन्न, बाँकी चाहिँ कन्स्ट्रक्सन मेटेरियल र लेबरको कस्ट मात्रै हो। कन्स्ट्रक्सन मेटेरियल लेबरमा त हामी कम्प्रोमाइज गर्न सक्दैनौँ, किन क्वालिटी दिने हो भनेदेखि। भनेपछि हामीले कम्प्रोमाइज गर्ने भनेको 15% ओभरहेड मात्रै हो। त्यस कारण हामीले नेपाल सरकारलाई के भनेर अनुरोध गऱ्यौँ भनेदेखि यो खालको चाहिँ 40-50% बिलो गएर काम गर्दाखेरि चाहिँ न क्वालिटी भयो न टाइममा काम भयो, सरकारको अरबौँ अरब रुपियाँ चाहिँ बालुवामा पानी हाले जस्तो भएको हुनाले नेपाल सरकारले अब आइन्दा 15%भन्दा बढी बिल हाल्न पाइन्न भनेर चाहिँ एउटा बनाउनुपर्छ, ताकि टाइममा काम होस् र भएको काम चाहिँ क्वालिटी होस् भन्ने हामीले माग राखेका छौँ। र अहिले जेनजी आन्दोलन अगाडि केपी ओली सरकारको पालामा चाहिँ यो कुरा निकै अगाडि बढेको थियो। अब यहाँ अनायासै जेनजी आन्दोलन भयो र त्यो पछि नयाँ सरकार बन्यो। नयाँ सरकारको चाहिँ पहिलो प्राथमिकता भनेको चुनावै गर्ने भएको हुनाले अहिले त्यो कुरा केही गौण छ। यो कुरालाई हामी चाहिँ यो निर्वाचनपछि आउने निर्वाचित सरकारलाई हामी यो माग राख्छौँ र यो नेपाल सरकारले अत्यन्त गम्भीरतापूर्वक यो निर्णय गर्नुपर्छ र यो गऱ्यो भनेदेखि चाहिँ कन्स्ट्रक्सन इन्डस्ट्रीमा चाहिँ जुन क्वालिटी काम भएन र समयमा काम भएन भन्ने कुरो चाहिँ स्वतः बन्द हुन्छ। योलाई हामीले प्रयास गरेका छौँ। यी लगायत हाम्रो धेरै एजेन्डाहरू छन् होइन। अब हाम्रो चाहिँ नेपाल सरकारले चाहिँ कुनै जमानामा यो हचुवाको भरमा चाहिँ एउटा ऐनमा चाहिँ 59को चाहिँ दफा 8 जहाँ चाहिँ यदि निर्माण व्यवसायले काम गर्न सकेन र ठेक्का तोडियो भनेदेखि ठेक्का तोडिएपछि नेपाल सरकारले खर्च गर्न बाँकी रहेको रकम समेत निर्माण व्यवसायबाट चाहिँ असुल उपर गर्नुपर्छ भन्ने एउटा एकदमै चाहिँ ब्रुटल कानुन चाहिँ नेपाल सरकारले लागू गरेको थियो। त्यो चाहिँ 3-4 वर्ष खासै लागू भएर अहिले चाहिँ विगत 2-3 वर्षदेखि चाहिँ त्यो लागू भएको छ। त्यसले गर्दाखेरि चाहिँ कन्स्ट्रक्सन सेक्टर चाहिँ ध्वस्तै हुनेवाला छ कि कुनै पनि निर्माण व्यवसायले कारणवश ठेक्का गर्न सकेन, त्यो ठेक्का तोड्यो भनेदेखि उसको नातिको पालामा पनि असुल उपर गर्नुपर्ने गरेर त्यो खालको एउटा कानुन बनेको छ। त्यो चाहिँ तुरन्तै हटाउनुपर्छ। यो संसारमा कहीँ पनि नभएको नियम छ। यी लगायत धेरै कुराहरू छन्। यी कुराहरू चाहिँ को लागि चाहिँ हाम्रो चाहिँ निर्वाचनमा यी एजेन्डाहरू राखेर हामी अगाडि बढ्न गइरहेका छौँ।
हजुर, यी अब मागहरू छन् तपाईँहरूका, विभिन्न समस्याहरू छन्, यी समस्या समाधानका लागि तपाईँका एजेन्डाहरू के के हुनेछन्? अब
मैले अहिले राखेको अहिले जति पनि यो कुरा गरेँ, यो अहिले मैले भनेको भर्खरै भनेको कुराहरू लगायत धेरै कुराहरू छन्। यसमा हामी चाहिँ अब निर्वाचनमा हाम्रो चाहिँ आजभोलि नै हामी चाहिँ घोषणा गर्ने पक्षमा थियौँ। अब चाहिँ केही समय चाहिँ 1-1.5 महिना चाहिँ यो निर्वाचनको कारणले हाम्रो स्थगित भएको छ। त्यो हिसाबले हामी चाहिँ विथ एजेन्डा होइन हामी चाहिँ गर्दैछौँ। र अहिले मैले चाहिँ यो निर्वाचनको चाहिँ प्रचारकै सिलसिला मैले चाहिँ करिब 14 दिन 46वटा जिल्लाको चाहिँ मैले भिजिट गरेको छु र हरेक निर्माण व्यवसायी साथीहरूसँग प्रत्यक्ष भेटेर उहाँहरूको समस्या के छन् ती समस्यालाई चाहिँ प्रत्यक्ष रूपमा बलाकोसारी गर्ने मौका पाइयो र उहाँहरूबाट हामीले विभिन्न चाहिँ सुझावहरू पाएका छौँ। ती सुझावहरू लगायत हामीले फेस गरेका चाहिँ समस्याहरूलाई हामी चाहिँ आउने उसमा मेनिफेस्टो बनाएर हामी एउटा चाहिँ एजेन्डासहित हामी चाहिँ अगाडि बढ्छौँ। त्यो एजेन्डाको आधारमा साथीहरूले हामीलाई मतदान गर्नुहुनेछ। त्यो मतकै आधारमा हामी चाहिँ नेतृत्व गरेर यो समाधान गर्नेतिर हामी लाग्न गइरहेछौँ।
हजुर, अहिले अब यो रुक्न ठेक्काको विषयहरू पनि धेरै चर्चामा छन्। धेरै ठेकेदारहरूले काम गरेनन् होइन, निर्माण व्यवसायीले चाहिँ समयमै सम्पन्न गरेनन् विभिन्न योजनाहरू भन्ने आयोजनाहरू भन्ने कुराहरू छ। यसमा यो विषय के हो खासमा? यो समाधानका लागि तपाईँको तर्फबाट अब चाहिँ कुन भनौँ न कुन पहल कदमीहरू चाल्नुहुन्छ तपाईँले?
यसमा यहाँले भन्नुभएको कुरा सही हो। अहिले चाहिँ मलाई लाग्छ सयौँ ठेक्काहरू चाहिँ यसरी क्रोनिक भएर बसेका छन्। तर ती किन क्रोनिक भयो भन्ने कुरा चाहिँ हामीले चाहिँ सर्फेसमा बुझ्दैनौँ। ठेक्का लागेको 10 वर्ष भयो, ठेक्का लागेको 8 वर्ष भयो, ठेक्का लागेको 10 वर्ष भयो, 7 वर्ष भयो, किन काम भएन? काम चाहिँ निर्माण व्यवसायीले र आम पब्लिकको बुझाइमा चाहिँ नि ठेकदारले काम गरेन भन्ने मात्रै हामी बुझ्छौँ। तर वास्तवमा त्यो नभएर त्यसका पछाडि धेरै कारण छन्। कहिलेकाहीँ ठेक्काहरू यस्ता लागेका छन्, कहिलेकाहीँ नेताहरूको चाहिँ चुनावी भाषणको आधारमा, चुनावी चाहिँ रणनीतिको आधारमा ठेक्काहरू लागेका छन्। 10 करोडको टेन्डर निकालिएको हुन्छ, 10 लाख पनि पैसा राखिएको हुन्न। 10 करोडको ठेक्का निकालिएको छ, 1 करोड पैसा राखेको हुन्न। भनेपछि 10 वर्ष त लाग्ने नै भयो नि। वर्षमा 1 करोड पैसा राख्यो भनेदेखि 10 करोड ठेक्का लगाउनु 10 वर्ष लाग्छ। त्यसरी हामी चाहिँ फँसेका छौँ। एउटा कुरा भनेदेखि कति कुराहरूमा चाहिँ डिजाइनको समस्याहरू छन्, कति कुरामा साइट क्लियर नभएर काम गर्न गयो जग्गा प्राप्ति भएको हुन्न, काम गर्न गयो जङ्गल फडानी भएको हुन्न, काम गर्न गयो आइआई गरेको हुन्न होइन। यी लगायत धेरै समस्याहरू छन्। कहिलेकाहीँ बिहोको समस्या छन्। त्यो मात्रै नभएर चाहिँ नेपाल सरकारका चाहिँ तपाईँहरूलाई थाहा नै छ, अब विगत लामो समयदेखि हामी चाहिँ राजनीतिक अस्थिरतामा छौँ होइन। प्रधानमन्त्री इन एभरेज 12-13 महिनामा प्रधानमन्त्री चेन्ज हुने, 8-9 महिनामा 7-8 महिनामा चाहिँ मन्त्री चेन्ज हुने, त्यही अनुसार डिजी सचिव चेन्ज हुने हुँदाखेरि चाहिँ र प्रोजेक्ट म्यानेजरसम्म चेन्ज हुने हाम्रो जुन परम्परा छ त्यसले चाहिँ हामी ठुलो मारमा परेका छौँ। एउटा प्रोजेक्ट 2 वर्ष प्रोजेक्ट सिद्धाउनलाई करिब करिब हामीसँग इन एभरेज 4 जना चाहिँ प्रोजेक्ट म्यानेजर आउनुहुन्छ। जबकि प्रोजेक्ट म्यानेजर भनेको त्यो काम सिद्ध्याउन लागि चाहिँ प्रोजेक्टको म्यानेजर हो नि हो त, सम्बन्धित मान्छे त्यहाँ कन्टिन्यू हुनुपर्ने। तर हाम्रो चाहिँ कस्तो भने प्रोजेक्ट म्यानेजर चाहिँ फ्रिक्वेन्टली चेन्ज हुने, नयाँ आउने पुरानो बसिरहेकोहरूले चाहिँ म कति बेला चेन्ज हुन्छु भनेर डिसिसन नलिने, नयाँ आउने साथीहरूले चाहिँ पुरानो साथीले के गरे म चाहिँ किन जिम्मेवारी लिने भनेर नगर्ने, त्यो माथि चाहिँ कुनै पनि निर्णय गऱ्यो भनेदेखि अख्तियारले चाहिँ क्वेसन गरिहाल्ने। त्यो कारणले गर्दाखेरि हाम्रो चाहिँ कन्स्ट्रक्सन सेक्टरमा एकदम ठुलो विवाद छ। ती सबै कारणले गर्दाखेरि हाम्रो चाहिँ ठेक्काहरू क्रोनिक भएका छन् र यसरी क्रोनिक हुँदाखेरि चाहिँ त्यसलाई चाहिँ अब चाहिँ नेपाल सरकारले अहिले जेनजी सरकार आइसकेपछि कुलमान घिसिङज्यूको नेतृत्वमा चाहिँ आइसकेपछि नहुने कामहरू ठेक्का तोड्नुपर्छ भनेर उहाँले चाहिँ सुरु गर्नुभयो। त्यसमा हाम्रो समर्थन थियो। ठेक्काहरू जुन काम चाहिँ निर्माण व्यवसायकै कारणले मात्रै चाहिँ नगरेका छन् भने त्यस्ता ठेक्का तोडिनुपर्छ र सम्बन्धित निर्माण व्यवसायलाई कारवाही गर्ने कुरामा हाम्रो चाहिँ समर्थन रहन्छ, हाम्रो चाहिँ उहाँ चाहिँ हाम्रो सदस्यता नै थियो। तर यसरी तोड्दै गर्दाखेरि ठेक्काहरू चाहिँ कति ठेक्काहरू चाहिँ निर्माण व्यवसाय कारण मात्रै नभएर त्यहाँ चाहिँ सरकारकै कारणले, अघि मैले भने जग्गा प्राप्ति नभएको, बजेट पर्याप्त नभएको, कुनै वर्ष बजेट राख्ने कुनै वर्ष नराख्ने, यी लगायतका समस्या भएको कारणहरूलाई चाहिँ निर्माण व्यवसायको मात्रै कारणले भनेर ठेक्का तोड्नुहुन्न भन्ने कुरामा चाहिँ हाम्रो विमति रहेको थियो, अहिले पनि छ। र त्यस कारण चाहिँ यदि ठेक्का चाहिँ तोड्ने हो भनेदेखि पनि निर्माण व्यवसाय कारणले भएको मात्रै तोडिन्छ, होइन भने सुविस्ताको आधारमा चाहिँ त्यसलाई अन्त्य गर्न सकिन्छ, होइन भनेदेखि त्यसलाई चाहिँ कम्पेन्सेसन दिएर अगाडि बढाउन सकिन्छ, होइन। र त्यस्ता ठेक्काहरू जुन चाहिँ पैसै बजेटै निकासा गर्न सकिन्न, जुन ठेक्काको त्यति महत्त्व छैन, त्यस्ता ठेक्का सरकारले चाहिँ सहमतिमा चाहिँ अन्त्य गर्न सकिन्छ। यस्तै कुराहरूको बाटो खोजेर हामी अगाडि बढ्नुपर्छ भन्नेमा लागेका छौँ। र यसरी गर्दै गर्दाखेरि चाहिँ हाम्रो चाहिँ भनाइ चाहिँ निर्माण व्यवसायकै कारणले मात्रै भएको नभएको ठेक्काहरू जुन तोडिएको छ त्यस विषयमा हाम्रो चाहिँ असहमति रहेको छ। र यी तमाम कुराहरूलाई हामी चाहिँ अब आउने निर्वाचित सरकार जो अब चाहिँ 2 महिना पनि भित्रमै हामी नयाँ सरकार पाउँदैछौँ, त्यो सरकारलाई चाहिँ हामी चाहिँ नयाँ निर्वाचित कमी साथीहरूले चाहिँ विशेष रूपमा बहस गरेर हामी त्यसलाई चाहिँ निकास दिनुपर्छ। यदि विकास दिन सकेन भनेदेखि, किनकि कन्स्ट्रक्सन सेक्टर भने यति महत्त्वपूर्ण ठाउँ हो। नेपालमा अहिले 12-15 खरबको चाहिँ हाम्रो बजेट चाहिँ हरेक वर्ष पास हुन्छ, त्यसमा चाहिँ 12 अरब जति खरब जति त हाम्रो चाहिँ साधारण खर्च, त्यो तलब भत्ता यताउति रेगुलर खर्च मात्रै हुन्छ, त्यसले देशको इकोनोमीमा खासै असर गर्दैन। अर्को हामी चाहिँ 3-4 खरब रुपियाँ चाहिँ हाम्रो चाहिँ वित्तीय व्यवस्थापन होइन, यो चाहिँ रिएको ऋणको चाहिँ सामार ब्याज तिर्नै लाग्छ। भनेपछि हामीसँग चाहिँ साधारणतया विकासलाई गर्ने खर्च भनेको चाहिँ 1-1.5 खरब पनि हामी गर्न सक्दैनौँ, त्यो पनि ऋण खोजेर। त्यो हिसाबले गर्दाखेरि चाहिँ यस्तो महत्त्वपूर्ण क्षेत्र जहाँ चाहिँ हजारौँ हजार लाखौँ लाखलाई चाहिँ हामी यो चाहिँ रोजगारी दिन सक्ने र इकोनोमीलाई भाइब्रेन्ट बनाउने एउटा पेसामा चाहिँ यो खालको विकृति हुनुहुन्न भन्ने कुरामा चाहिँ अब आउने सरकारमा हामी चाहिँ अब निर्वाचित त्यो चाहिँ यो के अरे जेनजी आन्दोलन पछाडि बन्ने सरकारसँग हामी चाहिँ बस्छौँ र व्यापक रूपमा छलफल गरेर यो पेसामा देखिएको विकृति विसङ्गतिहरू चाहिँ एकदमै चाहिँ सुधार गर्न आवश्यक छ। त्यसैको लागि हाम्रो चाहिँ नेतृत्व आवश्यक हामीले ठानेका छौँ।
हजुर, नेपाल निर्माण व्यवसायीभित्र पनि थुप्रा अब साना पनि छन्, ठुला पनि छन्, मझौला पनि छन् होइन। यी व्यवसायीहरूको हित सुरक्षितको लागि तपाईँ कसरी पहल गर्नुहुन्छ, कसरी मिलाउनुहुन्छ खासमा?
डेफिनेटली अब यसमा चाहिँ हामीले चाहिँ विगत रवि सिंहकै पालामा पनि हामीले धेरै सुधार गऱ्यौँ।
हजुर,
ठुला निर्माण व्यवसायहरूलाई चाहिँ अन्तर्राष्ट्रिय आइसिबी कन्ट्र्याक्टरमा चाहिँ प्रतिस्पर्धा गर्ने अगाडि बढाउनुपर्छ भनेर हामीले 10 अरबसम्मको ठेक्काहरूमा चाहिँ विदेशीहरूले जेबी मतलब जेबी नगरिकन जान नपाउने, विदेशीहरू मात्रै हाल्न नपाउने भनेर भन्यौँ। त्यसको अर्थ चाहिँ हाम्रो नेपालमा रहेका ठुला निर्माण व्यवसाय साथीहरू विदेशीसँग जेबी गरेर टेक्नोलोजी ट्रान्सफर पनि गरून् र उहाँहरू ठुलो ठुलो काममा अगाडि बढुन् भनेर हामीले अगाडि बढायौँ। त्यसै 5 अरबसम्मको ठेक्काहरूमा विदेशी आउनै नपाउने हामीले भन्यौँ। त्यसले पनि चाहिँ ठुला साथीहरूलाई चाहिँ स्पेस दिएको छ भनेदेखि हामीले साना साथीहरूको हकमा चाहिँ के गर्यौँ भन्दाखेरि 5 प्याकेजभन्दा बढी चाहिँ लिन नपाउने एट ए टाइम, किनकि हजारौँ निर्माण व्यवसायले सयौँ ठेक्काहरू चाहिँ तपाईँको चाहिँ लिएर अलपत्र पारेको हामीले देखेका छौँ। त्यस कारण चाहिँ एक पटकमा 5वटा ठेक्का लिन पाउन्न भनेर भन्दै गर्दाखेरि चाहिँ ठुला साथीहरूले चाहिँ साना साना ठेक्काहरू हाल्न छोडे, किन 5वटा प्याकेजमा 5 करोड ठेक्का लिए पनि एउटै काउन्ट हुने र 5 अरब ठेक्का लिए एउटै काउन्ट हुने भएपछि ठुला साथीहरूले साना साना ठेक्का हाल्न छोड्नुभयो। त्यसले गर्दा जिल्ला जिल्लामा रहेका साना साथीहरूको चाहिँ भाग खोसिने क्रम बन्द भयो। त्यसले गर्दा ठुला साथी ठुला मात्रै ठेक्का हाल्ने भए। त्यसै गर्दा हामीले चाहिँ यसरी चाहिँ 5वटा प्याकेज मात्रै लागू गर्दै गर्दाखेरि चाहिँ जोइन्ट भेन्चर दिन नपाउने होइन, साथीहरू आफू क्वालिफाई नहुने र ठुला साथीहरूले जोइन्ट भेन्चर नदिने समस्या भयो भनेर हामीले लगत्तै सँगसँगै हामीले चाहिँ के गर्यौँ भनेदेखि क्वालिफिकेसन क्राइटेरिया पहिले 80% सर्टिफिकेट चाहिने थियो, त्यसलाई हामीले 60% झार्यौँ र त्यो चाहिँ अझ 10 करोडभन्दा मुनि गएकोमा हामी 40% झार्यौँ। त्यसले गर्दा साना निर्माण साथीहरूलाई अब चाहिँ जोइन्ट भेन्चर खोज्नलाई केन्द्र धाउनुपर्ने, ठुला ठुला कम्पनीहरू खोज्नुपर्ने त्यो बाध्यता हामीले हटायौँ। यी लगायतका चाहिँ धेरै सुधार गर्ने कुराहरू छन्, यसलाई अझै सुधार गर्नुपर्ने हुन्छ। यी कुराहरूले हामीले निरन्तर गर्नेछौँ र यी धेरै कुराहरू चाहिँ हाम्रो चाहिँ नियमावलीमा राखिएका छन्। यसलाई चाहिँ हामीले चाहिँ ऐनमा लगाएर राख्नु जरुरी छ। त्यसकारण पनि हामीले चाहिँ हाम्रो यो अब आउने कार्यकालमा हामी यसलाई चाहिँ अझ संस्थागत गर्ने, अझ यसलाई चाहिँ ऐनमा लगाएर राख्ने, ताकि चाहिँ मन्त्री परिषदको एउटा निर्णयले चाहिँ संशोधन गर्न नसकियोस् भन्ने हिसाबले यी लगायत धेरै समस्याहरू छन्। ती समस्याहरूलाई हामीले संस्थागत गर्दै जाने र अहिलेसम्म लागू भएको कुराहरूलाई संस्थागत गर्ने र लागू नभएको कुराहरूलाई अझ हामीले चाहिँ सम्बन्धित निकायमा प्रेसर दिएर लबिङ गरेर त्यसलाई चाहिँ विकास मैत्री होइन, निर्माण व्यवसाय मैत्री र विकास मैत्री होस् भन्ने हिसाबले हामी लाग्छौँ। र हामीले चाहिँ जहिले पनि तपाईँको चाहिँ यो क्षेत्रलाई चाहिँ अलिकति हामीले व्यवस्थित गर्न सकेनौँ भनेदेखि चाहिँ अगाडि बढ्न सक्दैनौँ। र अन्तर्राष्ट्रिय ठाउँमा चाहिँ तपाईँको चाहिँ राम्रा राम्रा कन्ट्र्याक्टरहरू जो छन् विदेशमा चाहिँ काम गरिरहेका, नेपालमा आएपछि काम गर्न नसकेको अवस्था छ। चाहे त्यो चाइनिज कुरा भन्नुहोस्, चाहे जापानिज कुरा भन्नुहोस्, चाहे इन्डियन भन्नुहोस्, नेपालमा चाहिँ संसारमा चाहिँ नाम कहलिएका निर्माण व्यवसायहरू पनि नेपालमा आएर काम गर्न नसकेको अवस्था छ। त्यो कुरालाई मध्यनजर गरेर सरकारले चाहिँ अब यो चाहिँ व्यवसायी मैत्री र निर्माण मैत्री चाहिँ तपाईँको कानुनहरू संशोधन गर्न आवश्यक छ। यी सबै कुरामा हामी चाहिँ आवश्यक पहल गर्नेछौँ।
हजुर, यो अब अहिले जुन सार्वजनिक खरिद ऐनको विषय छ, यसले पनि अलिकता व्यवसायहरूलाई व्यवसाय मैत्री नबनाएको आरोपहरू लाग्दै आएको छ। खासमा यो चाहिँ के हो? यो अब तपाईँहरूको धारणा के छ यसमा चाहिँ? यो व्यवसाय मैत्री भएन, यो भएन, त्यो भएन भन्ने खालका कुराहरू छन् नि यो।
हजुर, यसमा एउटा इन्ट्रेस्टिङ तपाईँको कहानी छ। हामी चाहिँ 2075मा हामी चाहिँ रवि सिंहको नेतृत्वमा पहिलोचोटि हामी चाहिँ भनौँ न गर्दै गर्दा त्यो बेला छैटौँ संशोधन, पाँचौँ संशोधन भइरहेको थियो नियमावलीमा।
हजुर हजुर
छैटौँ, सातौँ, आठौँ, नौँ, दसौँ, एघारौँ हुँदै अहिले 13औँ चाहिँ हामी संशोधन, 14औँ संशोधन गरिसक्यौँ। यी सबै संशोधनहरू चाहिँ अब आम मिडियाको साथीले भन्नुहुन्छ अथवा चाहिँ इभन चाहिँ अब सम्बन्धित मान्छेहरू भन्नुहुन्छ, निर्माण व्यवसायको चाहिँ प्रेसरले गर्दाखेरि सरकारले चाहिँ निर्माण व्यवसायको आवश्यकता अनुसार यो चाहिँ निर्माण नियमावली चेन्ज गर्यो भन्ने जुन आरोप लाग्छ त्यो एकदमै गलत हो।
हजुर
त्यो एउटा चाहिँ हाम्रो आम मिडियाको साथीहरूले त्यो भन्नुहुन्छ, त्यो गलत हो। वास्तवमा चाहिँ साधारणतया नियमावलीहरू भनेको ऐन भनेको चाहिँ 15-20 वर्षलाई चाहिँ लागू हुनुपर्छ एटलिस्ट, र नियमावली भनेको 5-7 वर्षलाई चाहिँ त्यो लागू हुनुपर्छ। तर हरेक 6-6 महिनामा, हरेक 3-3 महिनामा, कहिलेकाहीँ त 2 महिना पनि तपाईँको नियमावली संशोधन भएको कारण चाहिँ निर्माण व्यवसायलाई मैत्री बनाउनु होइन कि निर्माण व्यवसायलाई कसरी कजाउन सकिन्छ, कसरी दुःख दिन सकिन्छ, कसरी चाहिँ च्याप्न सकिन्छ भन्ने हिसाबले उहाँहरूले संशोधन गर्नुभयो।
हजुर
र त्यो संशोधन गर्दाखेरि चाहिँ अव्यवहारिक भएको नाताले उहाँहरूले चाहिँ बाध्य भएर आफैले चाहिँ फुकाउनु पऱ्यो। यो चाहिँ उदाहरणको रूपमा भन्नुहुन्छ भने छैठौँ चाहिँ जुन संशोधन भयो त्यसले चाहिँ 50% भन्दा बढी म्याद थप्न नपाइने भनेर भन्नुभयो। तर धेरै ठेक्काहरू चाहिँ उहाँहरूकै कारणले, सम्बन्धित निकायकै कारणले चाहिँ 50% कटिसकेको थियो।
हजुर
सबै ठेक्काहरू अलपत्र हुने भइसकेपछि उहाँहरूले 2 महिना नभन्दै सातौँ संशोधन ल्याउनु भयो। त्यो संशोधन पनि तपाईँको हामीसँग कुनै छलफल गर्नु भएन, आठौँ ल्याउनु भयो, आठौँ पनि कुनै संशोधन गर्नु, नौँ ल्याउनु भयो। बल्ल नौ ल्याएर पनि त्यो समाधान नभइसकेपछि बल्ल दसौँबाट चाहिँ हामीसँग सरसल्लाह गर्न थाल्नु। सम्बन्धित निकायमा सम्बन्धित चाहिँ स्टेक होल्डरसँग बसेर नेपाल सरकारले सरसल्लाह गरेपछि दसौँ एघारौँदेखि चाहिँ ती 5, 6, 7, 8, 9मा गरेको कमी कमजोरहरू हामी सुधार गर्दै गयौँ र अहिले चाहिँ 13औँ संशोधन 14औँ संशोधन आउनेहरूसम्म चाहिँ हामीले केही न केही सुधारहरू भएको छ र यो कुरालाई चाहिँ अझै पनि हाम्रो सुधार्नु धेरै बाँकी छ र यसरी पटक पटक संशोधन गर्दा धेरै कुरा झुलिएको छ। अब यसलाई चाहिँ एकचोटि रिराइटिङ गर्नुपर्ने अवस्था छ। त्यस कारण चाहिँ अब यो अहिले हाम्रो चाहिँ फेरि यो सार्वजनिक खरिद ऐन चाहिँ यो चाहिँ कन्स्ट्रक्सन सेक्टर मात्रै नभएर सामान किन्नेदेखि लिएर कलम किन्नेदेखि लिएर राज किन्नेसम्म पनि त्यही नियमावलीभित्र परेको छ।
हजुर
तर हाम्रो चाहिँ कन्स्ट्रक्सन सेक्टरलाई छुट्टै छुट्याएर एउटा कन्स्ट्रक्सनको लागि मात्रै चाहिँ ऐन र नियमावली बनाउनु पाइयो भनेदेखि धेरै स्थानीय निकाय जहाँ चाहिँ क्वालिफाइड मान्छेहरू हुन्न उहाँहरूलाई पनि यो चाहिँ कन्फ्युजन भइरहेछ।
छुट्टै बनाउनु।
हेर्दै जानुहुन्छ उहाँहरू पढ्दा पढ्दै चाहिँ कहिले गुड्समा पुग्नुहुन्छ, कहिले काहीँ चाहिँ सर्भिसमा पुग्नुहुन्छ, त्यसले समस्या भइरहेको हुनाले अब हाम्रो चाहिँ यो ऐन नै छुट्टै एउटा चाहिँ रिराइट गर्नुपर्ने अवस्था भएको छ। यो कुरा सबैलाई चाहिँ अब हामी पनि अब निर्वाचित भएर आउँदैछौँ र अब सरकार पनि अब जेनजी आन्दोलन पछाडि एउटा खालको नयाँ कोर्सबाट चाहिँ एउटा चाहिँ अगाडि बढ्ला र त्यसले गर्दाखेरि चाहिँ केही न केही ट्युनिङ मिल्ला र सरकारले चाहिँ यसलाई चाहिँ प्राथमिकतामा राखेर यसलाई ऐन संशोधन गर्छ र यो पेसालाई चाहिँ जुन हिसाबको अमर्यादित भएको छ, जुन हिसाबको चाहिँ हेर्ने नजर चाहिँ छ, त्यसलाई चाहिँ हामी सुधार गर्न सक्छौँ भन्ने चाहिँ हामी चाहिँ पूर्ण विश्वासमा छौँ।
हजुर, यो ऐन संशोधनका लागि तपाईँले चाहिँ अब भनिहाल्नुभयो नयाँ सरकार आउँदैछ होइन, एक दुई महिनापछि हामी नयाँ सरकार पाउँदैछौँ र सरकारसँग कसरी समन्वय गर्नुहुन्छ तपाईँहरूले यो संशोधनका लागि चाहिँ?
डेफिनेटली यसको त प्रक्रिया छ। हामी चाहिँ निर्माण व्यवसायी महासंघ भनेको नेपाल सरकारको चाहिँ एउटा चाहिँ ऐनले चिनेको चाहिँ संस्था हो होइन।
हजुर
त्यसले गर्दा हामीसँग जहिले पनि उहाँहरूसँग सहकार्य रहने रहन्छ। त्यसै गरी पिपिएमओले चाहिँ यो विषयमा चाहिँ अब नेपाल सरकारको चाहिँ पटक पटक दुई पटक चाहिँ हाम्रो ऐन संशोधन चाहिँ संसदमा पुगेर फर्किएको छ। कहिले संसदको म्याद सिद्धिने, कहिले चाहिँ विघटन हुने, यही कारणले गर्दाखेरि तपाईँको चाहिँ दुईचोटि तिनचोटि हाम्रो चाहिँ हाम्रो मागहरू चाहिँ संसदमा पुगेर पनि फर्किएका छन्। अब यो कुरालाई चाहिँ अब सरकारको त्यो चाहिँ नोटिसमा भनौँ न अब इन्स्टिट्युसनल मेमोरीमा डेफिनेटली हुन्छ। ती लगायतको कुराहरू चाहिँ अब नेपाल सरकारको चाहिँ भनौँ न यो फेरि विकास बजेट भनेको अत्यन्त महत्त्वपूर्ण, मैले अघि नै भने देशको चाहिँ यो आर्थिक गतिविधि चाहिँ चलायमान गर्ने एउटा महत्त्वपूर्ण यही विधा हो, यही कन्स्ट्रक्सन सेक्टर हो। यसले हाम्रो चाहिँ भनौँ न अब 3-4 खरब रुपियाँ हामी खर्च गर्दै गर्दाखेरि हामीसँग आश्रित होइन सिमेन्ट फ्याक्ट्री भन्नुहोस्, डन्डी फ्याक्ट्री भन्नुहोस्, इँटा फ्याक्ट्री भन्नुहोस्, क्रसर भन्नुहोस्, लेबर भन्नुहोस्, लाखौँ लाख लेबरहरू चाहिँ हामीसँग आश्रित हुन्छ। यो सबैलाई भाइब्रेन्ट बनाउने कुरा चाहिँ नेपाल सरकारले यसलाई चाहिँ व्यवस्थित गरेपछि मात्रै व्यवस्थित हुन्छ। त्यस हिसाबले गर्दाखेरि चाहिँ यो पेसा अत्यन्त महत्त्वपूर्ण हो र यसलाई चाहिँ व्यवस्थित गर्नको लागि सरकारले चाहिँ हामीसँग सहकार्य गर्न बाध्य हुन्छौँ र त्यो गर्न आवश्यक पनि छ। त्यस कारण चाहिँ नयाँ नेतृत्वको सरकारले केही न केही विषयमा चाहिँ नि सिरियसली हामीसँग छलफल गरेर यो अगाडि बढ्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ। किनकि जेनजी आन्दोलन पछाडि धेरै राजनीतिक दलहरूको पनि सोचमा अलिकति परिवर्तन भएको हामीले महसुस गरेका छौँ। चाहे त्यो पुरानो पार्टी होस् चाहे नयाँ पार्टी होस्, अब केही न केही चेन्ज चाहिँ ल्याउनुपर्छ। यो चाहिँ पुरानो डरबाट अब काम गरेर हुन्न भन्ने कुरा चाहिँ सबैलाई महसुस भएको छ। त्यो कुरालाई चाहिँ विगतमा भएको गल्ती कमजोरीहरूलाई अब सुधार्नको लागि चाहिँ साँच्चै नै स्टेक होल्डरसँग बसेर सिरियसली चाहिँ वार्ता गरेर अगाडि नबढेसम्म देश अगाडि बढ्दैन भन्ने कुरो त अब करिब करिब सबैलाई प्रश्न भएको छ। त्यस कारण हामी आशावादी छौँ।
हजुर, निर्माण क्षेत्रमा भ्रष्टाचार धेरै हुने गरेको आरोप पनि लाग्दै आएको छ। यो क्षेत्र भनेकै भएको छ।
डेफिनेटली अब यहाँहरूले सुन्नुभएको कुरामा चाहिँ केही सत्यता छ, किनभने जहाँ पैसाको इन्भल्भमेन्ट हुन्छ, जहाँ निर्णयको इन्भल्भमेन्ट हुन्छ, त्यहाँ चाहिँ डेफिनेटली चाहिँ चलखेल हुन्छ। त्यो चाहिँ ह्युमन नेचर पनि हो। तर यसलाई चाहिँ हामीले संस्थागत गर्ने, यसलाई चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ नियमन गर्ने कुरा चाहिँ अब नियम कानुनले गर्ने कुरा हो। मैले अघि भने अब एउटा प्रोजेक्ट म्यानेजरलाई चाहिँ हामीले चाहिँ कन्टिन्यू चाहिँ त्यो प्रोजेक्ट सुरुदेखि अन्तसम्म राख्यो भनेदेखि ऊ एकाउन्टेबल हुन्छ। मैले प्रोजेक्ट किन टाइममा सिद्ध्याएन भनेर उसले एन्सर दिनुपर्ने हुन्छ, यो प्रोजेक्ट किन क्वालिटीको भएन एन्सर दिनुपर्ने हुन्छ। जब चाहिँ हामी चाहिँ भनौँ न अब राजनीतिक खिचतानीको आधारमा होइन, मन्त्री चेन्ज हुँदैपछि डिजी सचिव चेन्ज गर्ने, प्रोजेक्ट म्यानेजर चेन्ज गर्ने गर्दाखेरि चाहिँ उसलाई एकाउन्टेबल हुन्न, यो मैले पार्न गरेको होइन अर्कोले बिगाऱ्यो होला भन्ने खालको हुने भयो। त्यस कारण त्यो नभइकन अब चाहिँ नयाँ सरकार आइसकेपछि कम्तीमा पनि प्रोजेक्ट म्यानेजरहरू, एटलिस्ट एन्ड प्रोजेक्ट म्यानेजरहरू चाहिँ त्यो काम सुरुदेखि अन्तसम्म राख्नुपर्छ। किन काम समयमा भएन भने उसलाई एकाउन्टेबल बनाउनुपर्छ, उसले समयमा डिसिसन गर्नुपर्छ, यदि गरेन भने उसलाई कारवाही हुनुपर्छ। त्यो हिसाबले चाहिँ अगाडि बढ्नुपर्छ। होइन भनेदेखि चाहिँ यी करप्सनको कुराहरू पनि सबै यस्तै कुरा जोडिएका हुन्छन्। जब रेस्पोन्सिबल लिनु पर्दैन, जब मैले गरेको होइन भन्ने हुन्छ, तब मान्छेको त्यहाँ चाहिँ लुपहोलहरू बढी हुन्छ। त्यस कारण एउटा मान्छेले एकाउन्टेबल बनाइसकेपछि यहाँले भने जस्तो चाहिँ समस्याहरू नभएका छन्, जहाँ पनि छन् होइन, तर ती कुराहरूलाई हामीले चाहिँ न्यूनीकरण गर्नलाई चाहिँ यस्तै ऐन कानुनहरूबाट होइन, सरकारले बनाउने नीतिहरू मार्फत हो नि त। किनभने मान्छेलाई चाहिँ जहाँ चाहिँ पैसाको अब चलखेल हुन्छ, जहाँ चाहिँ नियम कानुनको चलखेल हुन्छ, त्यहाँ त केही न केही चलखेल हुने सम्भावना त हुन्छ नि। तर त्यो कुरा नियमन गर्ने कुरा चाहिँ फेरि सरकारले बनाउने नीति नियमबाटै हो। त्यस कारण चाहिँ यहाँ जति पनि विकृतिहरू देखिएका छन् त्यसलाई पनि निमिट्यान पार्नलाई हामीले चाहिँ नीति निर्माणमै हामीले चाहिँ जोड गर्नुपर्छ।
निर्माण क्षेत्रलाई खासमा भन्ने हो भने पारदर्शिता, सुशासन, एउटा स्वतन्त्रता, निष्पक्षता बनाउनको लागि तपाईँको थ्रुबाट अब तपाईँ नेतृत्वमा आइसके पछाडि के छ नयाँ योजनाहरू चाहिँ?
यसमा हाम्रो दुई तिनवटा कुरा छ। एउटा अहिले कर्मचारीहरूको सबभन्दा ठुलो समस्या भनेको कुनै पनि सही निर्णय लिन पनि उनीहरूलाई चाहिँ हिचकिचाउनुहुन्छ। किन रातो घरले मलाई कति बेला बोलाउने हो, फेरि एउटा सवाल के रहेछ भने रातो घरले बोलाएर रातो घरले एउटा ब्लेम मात्रै लगाइदियो भने उसको सस्पेन्ड हुँदो रहेछ, उसको जागिरै चाहिँ तपाईँको चाहिँ सस्पेन्ड भएर बस्ने त्यो खालको एउटा भइसकेपछि मान्छेहरूले चाहिँ सही निर्णय लिनलाई पनि दुईचोटि सोच्नुपर्ने त्यो खालको हुनु भएन। रातो घर चाहिँ हाम्रो अख्तियार भनेको चाहिँ एउटा स्याम्पलको रूपमा चाहिँ गल्ती गऱ्यो भने कारवाही हुन्छ है भन्ने ठाउँ त हो। तर हरेक कुरालाई चाहिँ हरेक कन्स्ट्रक्सनको चाहिँ इस्युहरूलाई चाहिँ अख्तियारमा लगेर टुङ्ग्यायो भनेदेखि विकास कहिले पनि हुन सक्दैन। त्यस कारण अख्तियारले पनि अब के गर्नुपर्छ भन्दाखेरि यो डिस्क्रिसनरी पावर चाहिँ सम्बन्धित प्रोजेक्ट म्यानेजरले दिनुपर्छ। ठिक छ, उसले गल्ती गऱ्यो उसलाई फायर गर्ने कुरो, उसलाई कारवाही गर्ने कुरो पनि गर्नुपर्छ। तर हरेक कुरामा टाङ अडाउने, हरेक निर्णयमा चाहिँ तैँले किन गरिस् भनेर भन्ने त्यो खालको चाहिँ गऱ्यो भनेदेखि हुन्न। किन विकास निर्माणमा ठ्याक्कै 2 + 2 4 नहुन सक्छ। कहिलेकाहीँ चाहिँ प्रोजेक्ट म्यानेजरले आफ्नो चाहिँ ब्रह्माले देखेको कुरा पनि डिसिसन गर्न दिनुपर्छ। तर हामी कहाँ चाहिँ के भन्दा हरेक कुरामा अलिकति फाइनेन्सियल फरक देख्ने बित्तिकै अब हाम्रो चाहिँ चलन के छ भने लोएस्टलाई दिनुपर्ने भन्ने छ। तर यसो भन्दै गर्दाखेरि प्रोजेक्ट म्यानेजरलाई लोएस्ट त यति लोएस्ट कि कामै गर्न नसक्ने लोएस्ट भयो भने नदिने अधिकार पनि छ क्या। तर त्यो दिएन भनेदेखि सिधै अख्तियारले समातिदिन्छ, कुनै साथीले मुद्दा हालिदिन्छ, ल यति यति फरकमा चाहिँ ठेक्कामा सेकेन्डलाई दिइदियो, थर्डलाई दिइदियो भनेर भन्छ। त्यो अधिकार चाहिँ प्रोजेक्ट म्यानेजरले दिएको छ। उसलाई लाग्यो कि यो ठेक्का यति काममा हुन्न र यो दियो भनेदेखि यो प्रोजेक्ट चाहिँ फेलर हुन्छ भन्ने थाहा हुँदा हुँदै उसले ठेक्का दियो भने कारवाही हुनुपर्ने। तर यहाँ त के छ भन्दाखेरि सिधैदेखि त फाइनेन्सियल डिफ्रेन्स हो। 10 करोड ठेक्का तपाईँको चाहिँ एउटाले 10 करोड हाल्यो, एउटा 9 करोड हाल्यो, एउटाले 8 करोड हाल्यो, एउटाले 5 करोड हाल्यो। 5 करोड हाल्नेले कामै गर्न सक्दैन भन्ने कुरो थाहा छ नि। तर 5 करोड दिएन भनेदेखि 8 करोड दियो भने 3 करोड तैँले कति भ्याइस् भन्ने खालको अख्तियारले समात्ने हो। तर यो भन्ने कि तैँले 5 करोडलाई दिएर देशलाई यति घाटा भयो भनेर अख्तियारले भन्नुपर्ने ठाउँमा चाहिँ नि खालि त्यो फाइनेन्सियल डिफ्रेन्स मात्रै हेरेर अख्तियारले चाहिँ कारवाही गर्ने भइसकेपछि कुन चाहिँ कर्मचारीले निर्णय गर्छ? त्यस कारण चाहिँ अख्तियारबाट पनि हामीले चाहिँ यो खालको चाहिँ जुन कारवाही हुन्छ, जुन खालको चाहिँ जहिले पनि त्रासमा बस्नुपर्ने त्यो एउटा नियन्त्रण गर्न सकेन भनेदेखि कर्मचारीले सही डिसिसन हुन्न र कर्मचारीले सही डिसिसन गर्न सकेन भनेदेखि यो पेसा कहिले पनि सुध्रिन्न। त्यस कारण चाहिँ एकाउन्टेबल बनाउन आवश्यक छ, तर हरेक पाइलामा चाहिँ अख्तियारले चाहिँ टाँग अडाउनु चाहिँ हुन्न। यो पनि हामीले एउटा गर्नै पर्ने निर्णय छ। ती लगायत हाम्रो धेरै कुराहरू छन्। हामी बिस्तारै चाहिँ सम्बन्धित निकाय सबै चाहिँ त्यो मलेपा होस्, चाहे अख्तियार होस्, चाहे चाहिँ विभिन्न ओभरसाइट एजेन्सीहरू होस् होइन, सरकार भयो होइन, अब चाहिँ सरकार भयो, त्यसपछि कर्मचारीहरू भयो, प्रोजेक्ट म्यानेजर भयो, सबैलाई हामी चाहिँ यो विषयमा राखेर चाहिँ एउटा विस्तृत छलफल गरेर यो पेसालाई चाहिँ यदि नै हामीले मर्यादित गर्ने हो, यदि चाहिँ हामीले यसलाई चाहिँ स्वच्छ बनाउने हो, पारदर्शी बनाउने हो भनेदेखि त्यो लेभलको एउटा बृहत डिस्कसन हुन आवश्यक छ, त्यो हामी गर्छौँ।
यो ठेक्का प्रक्रियाको जुन अनियमितता, भ्रष्टाचार हुन्छ नि, यसलाई चाहिँ रोक्नको लागि महासङ्घको के भूमिका हुनसक्छ विशेषमा?
हाम्रो त अब यसमा चाहिँ हाम्रो भूमिका भनेको त सरकारलाई, सम्बन्धित सरकारलाई होइन, सम्बन्धित निकायलाई हामीले चाहिँ लबिङ गर्ने, प्रेसर दिने कुरा नै हो। त्यो कुराहरूमा हामीले चाहिँ भने जस्तो गरेर अनावश्यक बिल हाल्न दिनु भएन, हाल्यो भनेदेखि नदिने अधिकार पनि प्रोजेक्टलाई दिनु पऱ्यो होइन। ठिक छ, त्यहाँ चाहिँ भ्रष्टाचार भयो भने त्यहाँ चाहिँ नियन्त्रण गर्ने ठाउँहरू हुन्छ होइन, उसको सम्पत्ति सुदृढीकरण गर्ने कुरा होला, उसको सम्पत्तिको चाहिँ लेखाजोखा गर्ने होला होइन। तर चाहिँ भनौँ अब कामै गर्न नदिने, हरेक डिसिजनमा चाहिँ भ्रष्टाचारै गऱ्यो भन्ने अनि त्यो हिसाबले गऱ्यो भने त अगाडि बढ्दैन। एउटा त्यो हिसाबले लगायत अब धेरै कुरा छन्, तर पनि निर्माण व्यवसायी महासङ्घ आफैले त निर्णय गर्ने कुरा केही पनि होइन। तर सम्बन्धित निकायलाई हामीले चाहिँ यी कुराहरू चाहिँ चेन्ज गरेन भनेदेखि यो हामीले विकास विकास मात्रै भनेर हुँदैन, यो चाहिँ हामीले चेन्ज गर्न सक्दैनौँ भन्ने कुरामा हामीले चाहिँ सम्बन्धित सबै निकायहरूलाई चाहिँ कन्भिन्स गर्ने कुरा हो। र त्यो कन्भिन्स चाहिँ हामी जस्टिफाई गर्ने चाहिँ एउटा चाहिँ हाम्रो आधार तयार गरेर गऱ्यो भनेदेखि सायद मलाई सम्बन्धित निकायले सुन्ने हुन्छ। सरसर्ती हेर्दाखेरि 5 प्याकेज हामी लागू गर्दै गर्दाखेरि धेरैले भन्थे 5 प्याकेज चाहिँ त्यति चाहिँ वैज्ञानिक भएन, कसैको 10 प्याकेज गर्ने क्यापासिटी होला, कसैको चाहिँ 1 प्याकेज मात्रै गर्ने क्यापासिटी होला। तर हामीले चाहिँ एउटा सरकारले निर्णय गर्दाखेरि त एउटा चाहिँ बिचमा बसेर निर्णय गर्नु पर्थ्यो। त्यो भएर हामी 5 प्याकेज भन्यौँ। त्यसले गर्दा केही साथीहरूले विरोध पनि गर्नुभयो त्यो बेला। तर अहिले आएर चाहिँ सबै साथीहरूले भन्नुभयो कि यो 5 प्याकेजले चाहिँ अनावश्यक कम्पिटिसन पनि हटायो, धेरै ठेक्का लिएर ठेक्का ओगटेर काम नगर्ने अवस्था पनि रोकियो। र जसले पनि पाँचौँ ठेक्का लिइसकेपछि छैटौँ ठेक्का लिने बेलामा 5वटा मध्ये कुनै एउटा नसिधैगन छैटौँ ठेक्का लिन नपाउने भएपछि साथीहरूले समयमा काम पनि सम्पन्न गर्न थाले। त्यो हिसाबले गर्दाखेरि यो प्रोक्योरमेन्टको प्रिन्सिपल अनुसार अलिकति बाधक जस्तो देखिए पनि नेपाल जस्तो देशमा चाहिँ यो खालको चाहिँ आवश्यक रहेछ भन्ने कुरो चाहिँ हामीले सरकारलाई कन्भिन्स गर्न सक्यौँ। यो हामीले लबिङ दशौँ वर्षदेखि गरिरहेको थियौँ र विगत 3-4 वर्ष अगाडिबाट चाहिँ सरकार कन्भिन्स भएर यो सुरु भयो। यसले पनि केही न केही हदसम्म चाहिँ कन्ट्रोल भएको छ। तर यसो भन्दै गर्दाखेरि फेरि 2 करोडसम्मको ठेक्कामा त यो लागू भएन, किनभने हरेक दिन चाहिँ नयाँ फर्म दर्ता गर्न पाइन्छ, 2-4 हजार 10 हजार खर्च गर्ने बित्तिकै त्यो कारण त्यो कुराहरू पनि अब हामीले गर्नको लागि चाहिँ कम्तीमा पनि नयाँ फर्म दर्ता गर्ने बित्तिकै 2 करोड ठेक्का हाल्न नपाउने एउटा प्रावधान चाहिँ नेपाल सरकारले लागू गर्यो भनेदेखि जिल्ला जिल्लामा एउटा गर्न सकिन्छ एउटा कुरा। अर्को एउटा गर्नै पर्ने कुरो चाहिँ के छ भने सानातिना कामहरू चाहिँ जिल्लाभरिका साथीहरूलाई मात्रै हाल्न दिनु पऱ्यो। अब दार्चुलाको काम छ, जुम्लाको साथीले हाल्नुभयो, दार्चुलाको काम छ, जुम्लाको काम छ, तपाईँ चाहिँ ताप्लेजुङको साथीले हालिदिनु भयो भनेदेखि त उहाँहरूले काम नगर्न सक्नुहुन्छ र उहाँहरूले चाहिँ त्यो प्रायोरिटी पनि नपर्ने भयो। त्यस कारण सम्बन्धित जिल्लाको साथीहरूले मात्रै गर्नुभयो भनेदेखि अब कम्पिटिसन हरेक जिल्लामा 200-400 साथीहरू छँदैछन्, कम्पिटिसन आवश्यक कम्पिटिसन भइहाल्छ भने सम्बन्धित जिल्लाको सानोतिना कामहरू सम्बन्धित जिल्लाको साथीहरूले मात्रै हाल्न पाउने भनेर भन्यो भन्दाखेरि एउटा फाइदा के हुँदछ भनेदेखि सम्बन्धित जिल्लाको साथीले मात्रै ठेक्का हाल्यो भनेदेखि त त्यो ठेक्का अलिक अलपत्र पार्यो, काम गरेन, क्वालिटी गरेन भनेदेखि उसलाई एउटा मोरल बाइन्डिङ पनि हुँदो रहेछ। फल्नाको छोरो, फल्नाको नाति, फल्ना गाउँपालिकाको, फल्ना वडाको मान्छेले काम नगरेर बेपत्ता भयो भनेपछि त उसलाई अलिकति बेइज्जती पनि हुने भयो नि त, त्यही सम्बन्धित जिल्लाको भयो भनेदेखि। तर बाहिरको भयो भनेदेखि त अब चाहिँ अब तपाईँको चाहिँ कपिलवस्तुको काम छ, अब ताप्लेजुङको साथीले हाल्यो भनेदेखि को मान्छे हो के हो भेट्न पनि गाह्रो। त्यो हिसाबले नै अब हाम्रो नेपाल सरकारले कम्तीमा पनि सानातिना कामहरू सम्बन्धित जिल्लाको साथीहरूभन्दा बाहिर हाल्न नपाउने भन्यो भन्दाखेरि पनि त्यसले चाहिँ एउटा अनावश्यक कम्पिटिसन घटाउने, एउटा चाहिँ समयमा काम हुने सम्भावना हुने र गरेन भनेदेखि घरैमा गएर थुतेर ल्याएर पनि त्यो काम गराउने अवस्था पनि रहने हुनाले त्यो पनि एउटा गर्न सकियो भनेदेखि पनि धेरै कुराहरू गर्न सकिन्छ भन्ने हाम्रो चाहिँ आधारहरू छन्। यी लगायत धेरै कुराहरू छन् जुन कुरा हामी चाहिँ अहिले अब यो सानो इन्टरभ्यूमा हामीले सबै कुरा भन्न नसकौँला, तर यी लगायत धेरै कुराहरू छन् जुन कुरा चाहिँ सरकारले हामीले चाहिँ कन्भिन्स गर्न सक्यौँ भनेदेखि त्यो अगाडि बढ्छ र त्यो बढ्यो भनेदेखि यो सेक्टर अलिकति इम्प्रुभ हुन्छ भन्ने कुरो चाहिँ हामी विश्वस्त छौँ।
हजुर, महासङ्घभित्र पनि गुटबन्दीका कुराहरू हुन्छन् होइन, हुन पनि सक्छन् छन् र त्यो हुँदाखेरि अब नेतृत्वमा पनि अलिकता अगाडि बढाउन विभिन्न खालका समस्याहरू, चुनौतीहरू पनि आउन सक्छन्। यसलाई चाहिँ कसरी अगाडि बढाउनुहुन्छ?
यो त नेचुरल हो। अब हामीले चाहिँ भनौँ हरेक 3-3 वर्ष हामीले निर्वाचन गर्नु भनेकै राम्रो काम गर्नेहरूलाई अगाडि बढाउने, नराम्रो काम गर्नेहरूलाई पछाडि हटाउनै लागि गरेको हो। अब यो त ह्युमन नेचर हो होइन। तपाईँको चाहिँ हामी 5-7 जनाको एउटा फ्यामिलीमा बस्दाखेरि पनि अब सबैलाई सबै चित्त बुझाउन नसकिएला। अब आज कुनै खाना पाक्यो भनेदेखि त्यो खाना सबैलाई मन नपर्न सक्छ होइन, कुनै छोरालाई मन पर्ला, कुनै छोरीलाई मन पर्ला, अर्को पकाउँदा अर्कोलाई मन पर्ला, अलिअलि फरक त हुन्छ। तर जे भयो भने फेरि फ्यामिली त मिलेर जानुपर्ने हुन्छ। त्यसै गरी निर्माण व्यवसायी महासङ्घ भनेको 70 जिल्ला, 7 प्रदेश होइन, एसोसिएट लगायत हजारौँ हजारौँ करिब 35,000 साथीहरूको नेतृत्व गर्ने संस्था भएको नाताले यहाँले भन्नुभयो जस्तो केही नै कन्फ्लिक्टहरू, केही आफ्ना इन्ट्रेस्टहरू, अब फेरि हामी पेसा गर्ने मान्छे हौँ, आफ्नो पेसामा गरेको निर्णयहरूले, महासङ्घले लिएको नीतिहरूले कसैलाई प्लस होला, कसैलाई माइनस होला। तर हामीले बुझ्नुपर्ने कुरा के हो भने ओभरअल रूपमा चाहिँ 80-90% साथीहरूलाई चाहिँ त्यो राम्रो भयो भने त्यसलाई चाहिँ हामीले चाहिँ सही निर्णय, सही सुझाव भन्नुपर्ने हुन्छ। त्यस कारण चाहिँ 100%लाई खुसी पार्ने गरेर महासङ्घले निर्णय गर्न सक्दैन। यद्यपि हाम्रो चाहिँ अधिकांश निर्णयहरू चाहिँ आम निर्माण व्यवसायहरूलाई फाइदा हुने, आम निर्माण व्यवसाय पेसामा फाइदा हुने खालको काम गर्नुपर्छ र त्यस्तै निर्णय गर्नेहरूलाई नेतृत्वमा पुर्याउने साथीहरूको चाहिँ निर्वाचन होस् भनेर हामीले हरेक 3 वर्षमा अध्यादेश निर्वाचन गर्ने कारण त्यो हो। त्यस कारण चाहिँ यहाँले भन्नुभयो सानोतिना मतहरू हुन सक्छन् होइन, 5 प्याकेज कसैलाई मन पर्ला कसैलाई मन नपर्ला, तर अधिकांश साथीहरूलाई चाहिँ त्यसलाई राम्रो भएको छ भने त्यसलाई एक्सेप्ट गर्नु पऱ्यो। त्यसै गरेर धेरै कुराहरू छन् जुन कुरा चाहिँ तपाईँले भने जस्तो केही असहमति हुनसक्छ, तर जे भए पनि फेरि एउटा संस्थामा चाहिँ हामी मिलेर अगाडि बढ्नुपर्छ र त्यो परम्परा हामीमा छ।
हजुर, अब यी समस्याहरू छन्, थुप्रो थुप्रो समस्या छन् निर्माण व्यवसायीभित्र, प्रदेश तहमा, जिल्ला तहमा होइन। यसलाई चाहिँ अब निर्माण व्यवसायीलाई स्थानीय तहदेखि केन्द्रसम्म कसरी जोड्नुहुन्छ, के लाग्छ तपाईँलाई चाहिँ? भनौँ न अब साना पनि छन् ठुला छन्, मैले अघि पनि भने, यसलाई चाहिँ। हजुर,
यसलाई जोड्ने भनेको त हाम्रो एउटा सङ्गठन जुन हाम्रो छ, जिल्लामा सङ्गठन छ हाम्रो होइन, प्रदेशमा छ होइन, एसोसिएट छ, हामी महासङ्घ छौँ। यसरी चाहिँ हामीले चाहिँ निर्वाचन गर्दैछौँ होइन। निर्वाचनमा उठ्ने साथीहरूले आफ्नो एजेन्डा प्रस्तुत गर्नुहुन्छ, त्यसले चाहिँ सबै साथीहरू सानादेखि ठुलासम्मलाई चाहिँ फिट हुने खालका एजेन्डाहरू चाहिँ हामी चाहिँ प्रस्तुत गर्छौँ। त्यो एजेन्डाको आधारमा निर्वाचन हुन्छ, निर्वाचित हुन्छन्। त्यो निर्वाचित भएपछि ती एजेन्डाहरू लागू गर्नलाई उनीहरू लाग्छन्। यो नै हो एउटा कडी भनेको चाहिँ। र अघि यहाँले भने जस्तो चाहिँ सबै साथीहरूलाई भनौँ न अब एउटै चाहिँ निर्णयले सबैलाई चाहिँ काम त नगर्ला, तर अधिकांश निर्माण व्यवसायलाई चाहिँ काम लाग्ने खालको र एउटा व्यावसायिक क्षेत्रमा चाहिँ इफेक्टिभ हुने खालको निर्णयहरूले गर्दाखेरि चाहिँ अगाडि बढ्ने हो। र यसलाई हामीले चाहिँ ठ्याक्कै चाहिँ भनौँ न अब जादुको छडी जस्तो 100% मान्छे खुसी पार्ने, सानो पनि खुसी हुने ठुलो खुसी हुनु हुँदैन होइन। अब ठुलो ठेक्काहरू चाहिँ धेरै चाहिँ भनौँ न अब ठुला ठुला प्याकेजहरू बनाएर कार्टेलिङ हुन्छ भने त्यसलाई सानो बनायो भनेदेखि ठुलाहरूलाई रिस उठ्छ होइन। अब धेरै कुरा सानो सानो मात्रै बनायो भने, सानो सानो मात्रै भनेर बस्यो भने ठुलाहरूले कामै पाएन भने त्यो अब उनीहरूको अरबौँ लगानी भएको छ, ती साथीहरूलाई मार पर्छ। त्यही कारण हामीले विगतमा गरेको निर्णयहरू हेर्नुभयो भने तपाईँले बुझ्नुहुन्छ कि हामीले चाहिँ ठुला साथीहरूलाई अझ माथि ठुला हुन्, अझ अगाडि बढुन् भनेर हामीले चाहिँ त्यो स्पेस दिनुपर्छ। साना साथीहरूलाई माथि आउने हामीले स्पेस दिनुपर्छ। क्वालिफिकेसन क्राइटेरिया जस्ता चाहिँ होइन, की प्रोडक्सन जस्ता कुराहरू चाहिँ लादेर साथीहरू अगाडि बढी नसक्ने गरेर नियमहरू ल्याउनु भएन। तर हामीले ओभरअलमा हेर्ने चाहिँ त्यस्तै हो, जसले गर्दाखेरि चाहिँ सबै साथीहरू चाहे साना हुन्, चाहे मिडल मझौला हुन्, चाहे ठुला हुन्, सबैलाई फिट हुने खालको, सबैलाई चाहिँ ग्रो गर्ने स्पेस दिने खालको नीतिहरू चाहिँ निर्माण व्यवसाय महासङ्घले अगाडि बढाउनुपर्छ भन्ने कुरामा हामी चाहिँ विश्वस्त छौँ।
हजुर, महासङ्घमा विभिन्न धेरै जसो अब ठेकेदारहरू पुरुष नै हुने, पुरुष नै हाबी देखिएका छन् होइन, महिला अलिक कम छन्। यो समावेशितालाई चाहिँ हेर्दाखेरि अझै के लाग्छ हजुरलाई, अझै व्यवसायी महासङ्घभित्र महिलाहरूलाई ल्याउनुपर्छ, अगाडि बढाउनुपर्छ भन्ने सन्दर्भमा चाहिँ के रहन्छ यहाँको धारणा?
डेफिनेटली यहाँले भन्नुभयो जस्तो चाहिँ अब यो देश परिस्थिति अनुसार हो होइन। अब हाम्रो चाहिँ हरेक सेक्टरमा महिलाहरूलाई चाहिँ पछाडि नै पारिएको छ। अब यो पितृसत्तात्मक हाम्रो चाहिँ समाजको भएको कारणले हाम्रो किन अब ग्रोअप नै त्यस्तै छ।
हजुर,
सानो हामी चाहिँ आफ्नै बाबुआमाले पनि छोराछोरीलाई अलिकति चाहिँ विभेद गरेको हामी पाउँछौँ।
गर्ने व्यवहार।
तिमी छोरी हो, समयमा आऊ, घर आऊ, तिमी छोरी हो धेरै नबोल, तिमी छोरी हो राम्रोसँग बस, तिमी छोरी हो, हरेक शब्द शब्दमा हामी चाहिँ भनौँ 5-7 वर्षदेखि नै हामी छोरीलाई चाहिँ डिमोरलाइज गरिरहेको हुन्छौँ कि छोरी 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 भनेर। त्यो हिसाबले होला हाम्रो समाजमा केही न केही महिलाहरू पछाडि हुनुहुन्छ। अब राजनीतिक रूपमा हेर्नुहुँदाखेरि चाहिँ संविधान संशोधन भइसकेपछि 1/3 महिला चाहिने भनेपछि धेरै महिलाहरू चाहिँ तपाईँको चाहिँ यो राजनीतिक क्षेत्रमा अगाडि बढ्नु भएको छ। त्यसै गरी जग्गा पास गर्ने कुरामा तपाईँको चाहिँ प्रायः चाहिँ सम्पत्तिमा हस्बेन्डहरूकै चाहिँ श्रीमानकै चाहिँ बढी बस्छ हुन्थ्यो, तर नेपाल सरकारले 1-1.5% यो नामसारी गर्ने संसारमा अब जग्गा पास गर्ने कुरामा छुट दिएपछि मलाई लाग्छ अहिले चाहिँ 40-50% चाहिँ जग्गाहरू चाहिँ श्रीमतीको नाममा आउन थालेको छ। यसले पनि एउटा सुधार आएको छ। त्यसै गरी हामी कन्स्ट्रक्सन सेक्टरमा हेर्नुहुन्छ भनेदेखि पनि हामीले चाहिँ महिला पदाधिकारीमा चाहिँ उपमहासचिव चाहिँ एउटा महिलालाई कोटा छुट्याएका छौँ, महिलाको चाहिँ छुट्टै सदस्य कोटाहरू छ होइन। यसले गर्दाखेरि हामीले चाहिँ महिलाहरूलाई इन्करेज गरिरहेका छौँ र यसलाई बिस्तारै अझ हामी अगाडि बढाउनुतिर लाग्छौँ। र यहाँले भन्नुभयो जस्तो निर्माण क्षेत्रमा पनि धेरै महिलाहरू अगाडि बढ्नुभएको छ र केही निर्माण व्यवसायहरू त यति राम्रा चाहिँ महिला निर्माण व्यवसाय हुनुहुन्छ जसले चाहिँ पुरुषभन्दा पनि राम्रो काम गरेको अवस्था पनि छ। त्यसले गर्दा बिस्तारै चाहिँ यो समय चेन्ज हुन्छ र हामीले चाहिँ इन्करेज गर्नलाई चाहिँ चाहे महासङ्घमा होस् चाहे जिल्ला सङ्घमा होस् सबै ठाउँमा इन्करेज गरेर उहाँलाई छुट्टै कोटै राखेर हामीले नेतृत्वमा पनि अगाडि ल्याउन प्रयास गरिरहेको छौँ। यसले पनि मलाई लाग्छ आउँदा दिनहरूमा चाहिँ महिला निर्माण व्यवसाय साथीहरू पनि यो पेसामा चाहिँ मर्यादित भएर अलिक अगाडि बढ्न सक्ने ठाउँ चाहिँ हामीले क्रिएट गर्दै गएका छौँ।
हजुर, तपाईँको मुख्य प्रतिस्पर्धा भन्दा तपाईँ आफूलाई चाहिँ कतिको अब्बल, कतिको चाहिँ भनौँ न महासङ्घभित्र हाबी देख्नुहुन्छ र निर्वाचित भइसके पछाडि तपाईँको 100 दिनमा कुन कुन काम प्राथमिकतामा रहनेछन्?
अब मैले आफू आफ्नो प्रतिद्वन्द्वी साथीहरूलाई म कम आकलन त डेफिनेटली गर्दिनँ, तर मेरो सबल पक्ष भनेको चाहिँ म एउटा इमान्दार चाहिँ पेसाकर्मी हुँ र त्यही हिसाबले साथीहरूले चिन्नुहुन्छ। म यो पेसामा इन्जिनियरिङ पेसा गरेको र यो कन्स्ट्रक्सन पेसा भनेको चाहिँ टेक्निकल पेसा हो र म यसै पेसामा गरेँ। तेस्रो पेसामा यो मेरो रन भइरहेको त्यो एउटा कुरा हो। म कन्स्ट्रक्सन म्यानेजमेन्टमा मैले कन्स्ट्रक्सन म्यानेजमेन्टमा मास्टर्स गरेको छु। यी लगायत चाहिँ अहिलेसम्म मैले महासङ्घमा केन्द्रीय सदस्य, त्यसपछि उपमहासचिव, त्यसपछि उपाध्यक्ष हुँदै म वरिष्ठ भएको नाताले अब डेफिनेटली म चाहिँ यो अध्यक्षमा चाहिँ दावेदार हुनु चाहिँ मेरो हक जस्तो मलाई लाग्छ। मेरो चाहिँ भनौँ न यो मेरो कर्तव्य जस्तो पनि लाग्छ मलाई। किन भन्दाखेरि मैले यत्रो लामो समय चाहिँ महासङ्घमा बसेर काम गरिसकेपछि एकचोटि नेतृत्वमा बसेर डेफिनेटली भनौँ न अब नेतृत्वमा बसेर गर्ने कुरा र सहायक पदमा बसेर गर्ने कुरामा चाहिँ फरक हुन्छ। नेतृत्वमा बसेर गर्दाखेरि चाहिँ यो पेसामा देखिएको जति पनि विकृति छन् ती कुरालाई समाधान गर्दै यो पेसालाई मर्यादित गर्ने र आउने दिनहरूमा चाहिँ कन्स्ट्रक्सन सेक्टर चाहिँ इम्प्रुभ नभइकन देश अगाडि बढ्दैन भन्ने कुरामा सबैलाई महसुस गराउने, राजनीतिक दलका नेताहरू, अब कर्मचारी मित्रहरू लगायत सम्पूर्ण चाहिँ यो खालको र इभन चाहिँ आम पब्लिक र चाहिँ मिडियाका साथीहरूलाई पनि एउटा चाहिँ के भन्नुपर्छ भनेदेखि कन्स्ट्रक्सन सेक्टर इम्प्रुभ नभइकन हाम्रो धेरै कुराहरू चाहिँ पछाडि बढ्छौँ। आज विदेशमा गयो भने हाम्रो कति राम्रो चिल्ला सडकहरू भेट्छौँ, कति राम्रो घरहरू बन्छौँ होइन, यी सबै कुरा कन्स्ट्रक्सनले गरेको हो नि त। त्यो वातावरण नेपालमा नभएसम्म हामीले गाली मात्रै गरेर हुन्न, वातावरण बनाउन आवश्यक हुन्छ। कन्ट्र्याक्टरलाई 40% 50% बिलो हाल्न बाध्य पार्ने सरकारको नीति नियम आउने अनि कन्ट्र्याक्टरलाई गाली गरेर देश त अगाडि बढ्दैन। त्यस कारण चाहिँ सरकारले पनि त्यो गर्नु पऱ्यो, कन्ट्र्याक्टरलाई चाहिँ 40% बिलो हाल्न किन बाध्य पारियो, किन त्यो भयो भने यो चाहिँ नेचुरल कारण पनि मैले अघि भने तपाईँको चाहिँ अब डिमान्ड सप्लाई नमिलेपछि मान्छे बिलोमा जान्छन्, बिलोमा गएपछि क्वालिटी हुन्न, अनि त्यो क्वालिटीलाई फेरि लो क्वालिटीलाई एक्सेप्ट गर्ने फेरि हाम्रो समाजै छन्। यो कुराले गर्दाखेरि चाहिँ सबै कुरा समाधान गरेर तपाईँको चाहिँ जसरी विकसित राष्ट्रहरू अगाडि बढेका छन् त्यहाँ विकास अगाडि बढेको कारण हेर्नुहुन्छ भने कन्स्ट्रक्सन सेक्टर अत्यन्त राम्रोसँग अगाडि बढेको छ। त्यहाँका निर्माण व्यवसायहरू अत्यन्त इज्जतिलो पेसाको रूपमा हेरिन्छ। जबसम्म त्यो वातावरण हामी बनाउन सक्दैनौँ तबसम्म चाहिँ निर्माण व्यवसायले गाली गरेर मात्रै देश अगाडि बढ्दैन। यो कुरा चाहिँ सम्बन्धित निकाय होइन, सरकार, अब मिडिया, अब आम पब्लिकले पनि बुझाउन आवश्यक छ। त्यो नगरेसम्म चाहिँ देश अगाडि बढ्दैन भन्ने कुरा नै मेरो चाहिँ यो 100 दिनभित्रमा त्यो चाहिँ मैले त्यो खालको अनुभूति दिने गरेर र एउटा चाहिँ मैले अघि पनि भने र दोहोऱ्याउन चाहन्छु, जेनजी आन्दोलन पछाडि बन्ने सरकारले डेफिनेटली यो विषयमा चाहिँ सिरियसली सोच्ला र हामी पनि त्यो हिसाबले अगाडि बढेर एउटा चाहिँ कोइन्सिडेन्स पनि हुनसक्छ। भोलिको दिनमा चाहिँ आउने तपाईँले भनेको हामी निर्वाचित भएर आउँदै गर्दाखेरि नेपाल सरकारको चाहिँ सरकार गठन भइसकेको हुनेछ र त्यो बेलामा हामी त्यो आउने 100 दिन भनेको चाहिँ मलाई लाग्छ अत्यन्त महत्त्वपूर्ण समय हो र त्यो 100 दिनभित्रमा चाहिँ सायद नेपालमा पनि चाह्यो भने चाहिँ हुँदो रहेछ भन्ने चाहिँ बनाउन सकिएला कि भन्ने हाम्रो चाहिँ पूर्ण विश्वास छ।
हजुर, निर्वाचनपछि तपाईँको अब पराजित पक्षलाई धेरै अब हामी देख्छौँ राजनैतिक दलहरूले विपक्ष पक्षलाई आफू विरुद्ध जो प्रतिस्पर्धी छ, प्रतिद्वन्द्वी छ, उसले पराजित भइसके पछाडि उसलाई खासै नटेरेको, वास्ता नगरेको, स्थान नदिएको हामी देख्छौँ। यो अवस्थामा निर्माण व्यवसायीभित्र पनि आउन सक्छ यस्तो अवस्था, कसरी मिलाउनुहुन्छ यसलाई?
त्यो विषयमा चाहिँ हामी अलिक उदार छौँ। यहाँले भन्नुभएको जस्तो गरेर हाम्रो चाहिँ अध्यक्षमा निर्वाचित अध्यक्षले पराजित भएको अथवा चाहिँ उपनिर्वाचित भएको साथीलाई चाहिँ प्रायः सल्लाहकार राख्ने चलन छ। त्यो भनेको चाहिँ एउटा के हो भनेदेखि हाम्रो पेसामा चाहिँ त्यो खालको चाहिँ इग्नोर गर्ने, त्यो खालको चाहिँ अवहेलना गर्ने, हटाउने नीतिहरू हाम्रो छैन। यो विगतको हाम्रो परम्परा त्यही छ र अब आउने दिनहरूमा पनि हामी चाहिँ पेसाकर्मी हौँ, हामी चाहिँ राजनीति गर्ने मान्छे होइनौँ र हामीलाई राजनीतिसँग त सरोकार पनि हुन्न। यो पेसासँग सम्बन्धित भएको हुनाले तपाईँले भने जस्तो त्यो खालको चाहिँ हामी चाहिँ त्यस्तो चलन पनि छैन र त्यो पनि गरिन्न र मलाई लाग्छ सबै साथीहरूलाई मिलाएर अगाडि बढ्ने पनि हामी चाहिँ अगाडि बढ्छौँ।
भनेपछि आगामी 5 वर्षमा हामी निर्माण क्षेत्रलाई कस्तो देख्छौँ? यो सरकारसँगै नयाँ नेतृत्व तपाईँहरूको पनि आउँदैछ, अबको 5 वर्षमा हामीले निर्माण क्षेत्रलाई कसरी हेर्न सक्छौँ?
मलाई लाग्छ अब अघि मैले फेरि पटक दोहोऱ्याएँ, अब अलिकति चाहिँ राजनीतिक दलहरूमा, नेताहरूमा र सरकारमा पनि अब त्यो बिस्तारै चाहिँ चेन्ज आउँछ होला। हरेक दलहरूमा चाहिँ एउटा चेन्ज आउनुपर्छ र अब चाहिँ यो परम्परागत ढर्रामा चढेर अगाडि बढ्दैन भन्ने कुरामा सबैले महसुस गरेको छ। जेनजी आन्दोलन त्यसैको चाहिँ एउटा द्योतक हो जस्तो मलाई लाग्छ। त्यो हिसाबले अब भन्ने सरकारले डेफिनेटली चाहिँ एउटा जिम्मेवार भएर अगाडि बढ्नेछ र हामी पनि त्यसै हिसाबले जिम्मेवार भएर अगाडि बढ्छौँ र त्यो भयो भनेदेखि मलाई लाग्छ यो कोलिजन सरकारको चाहिँ लाई हामी कन्भिन्स गर्न सक्यौँ भन्दाखेरि चाहिँ तपाईँले भन्नुपर्छ 5 वर्ष पनि नलाग्ला मलाई चाहिँ भनौँ अब ऐन कानुन राम्रोसँग भयो होइन, एउटा खालको चाहिँ ट्र्याक समात्यो भनेदेखि मलाई लाग्छ 2-3 वर्षभित्रमै हामीले चाहिँ केही न केही चेन्ज चाहिँ कन्स्ट्रक्सन सेक्टरमा देख्न सक्छौँ।
हजुर, पछिल्लो समय युवाहरू अब देश हाँक्ने भनौँ न, पहिलाका युवा र अहिलेका युवामा धेरै फरक देख्छौँ हामी। जेनजी आन्दोलन पछिको कुरा पनि हेरौँ, जेनजी आन्दोलनलाई नै हेरौँ हामी खास गरेर। अब यो निर्माण व्यवसायी क्षेत्रमा पनि युवाहरूलाई आकर्षित गराउनको लागि के कस्तो एउटा त्यो भनौँ न नीति नै बनाउनु पर्ला कि, अर्थात् कुनै आकर्षक केही कार्यक्रमहरू गर्नु पर्ला कि, के लाग्छ हजुरलाई चाहिँ?
डेफिनेटली यहाँले भन्नुभयो जस्तो चाहिँ अब यो हुन त युवा युवा हामी भन्छौँ, तर युवा चाहिँ सोचले पनि हुने हो होइन। मान्छे चाहिँ अब एजले मात्रै युवा हुने होइन, एक्सपिरियन्स र चाहिँ यो चाहिँ जोस जाँगर सबै कुरो मिलेर जानुपर्ने हुन्छ। त्यस कारण चाहिँ युवाहरूको जोस जाँगर र चाहिँ अलिकति सिनियर साथीहरूको एक्सपिरियन्सलाई चाहिँ मर्ज गरेर अगाडि बढ्नुपर्छ। र यो विषयमा अहिले हाम्रो चाहिँ धेरै जिल्लाको साथीहरू चाहिँ यो 10-10-5 भनेर हाम्रो छन्। 10 वर्ष चाहिँ कम्पनी दर्ता हुने, 10 वर्ष त्यो कम्पनीमा हुनुपर्ने, त्यो लगायतका हाम्रो नियमहरूले गर्दा केही नयाँ साथीहरू जो इमान्दार साथीहरू जो अलिकति एग्रेसिभ साथीहरू जो अलिक के गर्नुपर्छ भन्ने साथीहरू अहिले निर्वाचनबाट चाहिँ बाहिर हुनुभएको छ। यो विषयमा हामीले विधान संशोधन गर्ने क्रममा यो कुरालाई पनि मध्यनजर राखेर यो 10-10-5लाई चाहिँ अलिकति हामीले इम्प्रुभ गर्ने हो कि भन्ने कुरा पनि आउन सक्छ यहाँले भनेको जस्तो। र अहिलेसम्म हाम्रो चाहिँ कन्स्ट्रक्सन सेक्टर भनेको चाहिँ धेरै युवा साथीहरू आउनुभएको छ अहिले। मलाई लाग्छ अब हाम्रो चाहिँ यो पेसा नै फेरि यस्तो पेसा हो कि फिल्डमा खट्नुपर्ने पेसा भएको हुनाले साधारणतया 50-60 पुगेपछि मान्छेहरू चाहिँ धेरै साइडमा खट्न सक्दैनन्। तर अहिले हाम्रो फिल्डमा हेर्नुहुन्छ भने त 40 बिलोका साथीहरू चाहिँ मोर देन 80% साथीहरू कन्स्ट्रक्सन सेक्टरमा एक्टिभ हुनुहुन्छ। र बाँकी रहेको साथीहरू त अब भनौँ अलिकति हेड अफिसमा बसेर होइन कन्ट्रोल गर्ने, अलिकति चाहिँ भनौँ न सल्लाह दिने, सुझाव दिने कामहरू नै गरे हुन्छ। त्यही कारण यो कन्स्ट्रक्सन फिल्ड चाहिँ अत्यन्त गाह्रो पेसा नै भएको हुनाले युवाहरूको त एकदमै चाहिँ यसमा चाहिँ उ छ। तर जहाँसम्म नेतृत्वमा आउने कुरामा चाहिँ हामीले चाहिँ बिस्तारै साथीहरूलाई चाहिँ इन्करेज गरिरहेको छौँ र जिल्ला जिल्लामा चाहिँ धेरै युवा साथीहरू चाहिँ अहिले चाहिँ आउनु भएको छ। डेफिनेटली लाग्छ मलाई आउने दिनहरूमा चाहिँ यो कन्स्ट्रक्सन सेक्टरमा युवाहरूले नै गर्ने दिन हो।
हजुर, पूर्वाधार क्षेत्रलाई एकदमै अब विकासको मेरुदण्डका रूपमा लिइन्छ। खास गरेर अब राजनीतिक दलहरू यति बेला चुनावी सरगर्मीमा होमिसकेको अवस्था छ। कसैले घर दैलो अभियान गर्दै हुनुहुन्छ, कसैले घोषणापत्र पनि अब तयार गर्दै हुनुहुन्छ। यो बिचमा चाहिँ अब निर्माण क्षेत्र के चाहन्छ खासमा दलहरूका घोषणापत्रमा?
डेफिनेटली अब मैले अघि नै भने, अब हाम्रो करिब करिब अब औपचारिक रूपमा 15 लाख र अनौपचारिक रूपमा चाहिँ 25 लाख जति हाम्रो चाहिँ यसमा रोजगारी सिर्जना हुन्छ। भलै यो चाहिँ सिजनल पेसा हो। त्यसै गरेर हाम्रो चाहिँ करिब 4 खरब रुपियाँ चाहिँ यसमा हाम्रो लगानी छ होइन। त्यसै गरेर वर्षमा 3 खरब प्लस चाहिँ काम गर्ने, यो चाहिँ भनौँ न त्यो बजेट खर्च गर्ने यो चाहिँ पेसा हो होइन। यो पेसालाई चाहिँ अलिकति भाइब्रेन्ट, यो पेसालाई अलिकति चाहिँ मुख्य प्रायोरिटीमा राखेर सरकारहरूले गर्नुपर्छ। र ठ्याक्कै अहिले भनौँ न अब सरकारहरू भर्खर चाहिँ घोषणा भनौँ अब दलहरू चाहिँ निर्वाचन भर्खर सुरु भएको हुनाले अब घोषणापत्र हेर्न पाएको छैन। तर हाम्रो इच्छा के हो भन्दाखेरि चाहिँ जुनसुकै सरकार, चाहे त्यो पुरानो पार्टी होस् चाहे नयाँ पार्टी होस् होइन, चाहे जुनसुकै पार्टी हुन्, सबै पार्टीले चाहिँ कन्स्ट्रक्सन सेक्टरलाई प्रायोरिटीमा राखेर अगाडि बढ्नु भएन भनेदेखि यो फेरि उहाँहरूले चाहिँ भन्नको लागि भने जस्तो मात्रै हुन्छ, देश अगाडि बढाउँछु त भन्नुहुन्छ, तर चाहिँ अगाडि बढाउने मेन कडी नै यो कन्स्ट्रक्सन सेक्टर हो। यसले चाहिँ जिडिपीमा करिब करिब अब कहिलेकाहीँ त 11-12%सम्म पनि योगदान भएको चाहिँ पेसा भएको हुनाले र ठुलो रोजगारी दिने चाहिँ कृषि पछाडिको सबभन्दा ठुलो चाहिँ रोजगारी दिने यो पेसा भएको हुनाले हरेक पार्टीले चाहिँ यसलाई प्रायोरिटीमा राख्नुहुनेछ भन्ने हामीले आशा गरेका छौँ। र उहाँहरूको चाहिँ हामी मेनिफेस्टो हेर्न पाएको छैनौँ र मलाई लाग्छ यदि कोही पनि चाहिँ देश अगाडि बढाउनलाई उहाँ साह्रै सिरियसली जान लाग्नुभएको छ भनेदेखि यो पेसालाई प्रायोरिटीमा राखेर उहाँहरूले चाहिँ आफ्नो घोषणापत्र तयार गर्नुहुन्छ र हामी यो सेक्टरमा देखेको हरेक समस्याहरू समाधान गर्छौँ भनेर उहाँले भन्नुपर्छ र त्यो कुरामा हामी साथ दिन हामी तयार छौँ। र त्यो भयो भने मलाई लाग्छ धेरै कुरा सुधार हुन्छ र अब आउने सरकारले चाहिँ केही न केही चेन्जेसहरू चाहिँ हामी आउने आशामा हामी चाहिँ आशावादी छौँ।
हजुर, अन्त्यमा मैले सोध्नै पर्ने हजुरलाई र हजुरले भन्नै पर्ने निर्माण क्षेत्रका समस्याहरू हुन सक्छन्, केही छ भने अन्त्यमा राख्नु सक्नुहुन्छ।
म 70 जिल्लाबाट प्रतिनिधित्व गरेर आउँदै गर्नुभएको 968जना साथीहरूलाई यही तपाईँको चाहिँ मिडिया मार्फत के भन्न चाहन्छु भनेदेखि हामी अत्यन्त जिम्मेवार हुन आवश्यक छ। तपाईँहरू जो 968जना चाहिँ प्रतिनिधि भएर आउँदै हुन्छ, तपाईँहरू 35,000 निर्माण व्यवसायको प्रतिनिधित्व गरेर आउँदै हुनुहुन्छ। हेर्दाखेरि 900जना हुन्छ, तर 35,000 निर्माण व्यवसायको प्रतिनिधित्व गरेर तपाईँहरू आउँदै हुन्छ। तपाईँहरूले चाहिँ जिम्मेवार भएर तपाईँहरूले चाहिँ एनालाइसिस गर्नुहोस्। डेफिनेटली हामी चाहिँ दुई ग्रुप भएर अगाडि चाहिँ बढिरहेका छौँ। सकेसम्म हामी चाहिँ तपाईँहरूको सबैको सहमतिमा, सबैको चाहिँ सल्लाहमा हामी सर्वसम्मत गर्न प्रयास गर्छौँ। यदि भएन भनेदेखि तपाईँहरूले चाहिँ अत्यन्त विचारणीय होइन, एकदम चाहिँ गम्भीरतापूर्वक तपाईँहरूले चाहिँ सल्लाह गर्नुहोस्, आफ्नो जिल्लामा आफ्नो प्रदेशमा सल्लाह गर्नुहोस् र कुन चाहिँ साथीहरूलाई ल्यायौँ भनेदेखि चाहिँ भोलिको दिनमा चाहिँ हाम्रो इन्डस्ट्रीमा देखिएको विकृतिहरू साँच्चै अगाडि बढ्छन् र कसले इमान्दारीपूर्वक यो कुरालाई अगाडि बढाउँछन् भन्ने कुरा तपाईँहरूले एनालाइसिस गरेर त्यही अनुसार मतदान गर्नुहोस् र त्यही अनुसार चाहिँ विजयी गराउनु भयो भनेदेखि भोलिको दिनमा हाम्रो इन्डस्ट्रीमा देखिएको विकृतिहरू चाहिँ सिरियसली हामी अगाडि बढाउन सक्छौँ। त्यो कुरालाई विचार गर्नु भएर अब आउने हाम्रो चाहिँ यो निर्वाचन अब थोरै सरेको छ, यो चाहिँ आचार संहिता कारणले त्यो आचार संहिता फुकुवा भएको 15 दिनभित्र हामी निर्वाचन गर्न गइरहेको छौँ। त्यो भएकोले म सबै 70 जिल्लाबाट आउने साथीहरू होइन, सातै प्रदेशबाट आउने साथीहरू, एसबाट आउने प्रतिनिधि साथीहरूलाई म यही मिडिया मार्फत म उहाँहरूलाई स्वागत गर्न चाहन्छु र उहाँहरूको चाहिँ महत्त्वपूर्ण निर्णयले चाहिँ भोलिको विकास, भोलिको देश नेपाललाई चाहिँ कता लाने भन्ने कुराको चाहिँ निर्क्योल गर्ने अवस्था भएकोले यहाँहरूले गम्भीरतापूर्वक मतदान गर्नुहुनेछ भन्ने म आशा गर्न चाहन्छु।